With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, आज हामी एउटा अलग्गै एउटा विशेष खालको बसाई बनाउने ध्याउन्नमा बसिरहेका छौँ उज्जवल अधिकारीजीसँग उहाँकै निवासमा। हेरौँ आजको अङ्कले हजुरलाई अझै धेरै तत्त्वहरू दिनेछ भन्ने कुरामा म पूर्ण विश्वासले भरिएको छु। उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार।
अघिल्लो अङ्कमा हामीले क्रियायोगको बारेमा यति धेरै गहनतम कुराहरू हजुरबाट सुन्न पायौँ कि फेरि फेरि पनि अझै त्यो विषयमा बोल्न सुन्न मन छ। हजुरले यति धेरै अनुभवहरू सुनाउनु भएको छ कि कहाँ कहाँका हजुरका अनुभवहरू सुन्ने होला भन्ने भइरहेछ। मलाई चाहिँ म दुविधामा छु। कस्तो भइरहेको छ भने एउटा पुरानो किताब भेटिएको छ अनि जति पल्टाउँदै गयो त्यति त्यति नयाँ नयाँ सिक्रेट्सहरू पत्ता लागिरहेछ। अब कहाँ कहाँ डाइभ गरौँ भन्ने भइरहेको छ मलाई अहिले हजुरसँगको यो अन्तर्वार्तामा। हजुरले सिद्धिका कुराहरूको बारेमा चाहिँ जस्तो कुण्डलिनीकै बारेमा पनि थोरै कुण्डलिनीबाट सुरु गरौँ न त। त्यसो भए कुण्डलिनी चाहिँ जागृत हुन्छ, कुण्डलिनी जागृत भइसकेपछि विभिन्न खालका प्राप्तिहरू हुन्छन् भन्ने विषयमा कहिलेकाहीँ चाहिँ ठुल्ठुला सन्तहरूले चाहिँ कुण्डलिनीको पछाडि नलाग, यो सब गर्न आवश्यक छैन, बाटोमा आध्यात्मिक यात्रा गर्दै जाने क्रममा त्यो स्वतैव एक दिन त्यो चाहिँ फलीभूत हुन्छ पनि भन्नुहुन्छ सन्तहरूले। फेरि एउटा खालको खेमा छ कुण्डलिनी जागरण गर, कुण्डलिनी यस्तो हुन्छ उस्तो हुन्छ, कुण्डलिनी हामी चाहिँ तिम्रो कुण्डलिनी जागृत गराइदिन्छौँ भनेर पैसा लिएर या चाहिँ विभिन्न कार्यक्रमका शिविरहरू नै गरेर पनि कुण्डलिनीका कार्यक्रमहरू भइरहेका छन्। कुण्डलिनीलाई हजुरले कसरी लिनुहुन्छ अनि कसरी त्यो जागृतको कुरालाई चाहिँ हेर्नुहुन्छ?
हजुर हस्, धन्यवाद। मानव शरीरमा एउटा पुरुष तत्त्व छ, अर्को चाहिँ प्रकृति तत्त्व छ। पुरुष तत्त्व भनेको आत्मा हो र प्रकृति तत्त्व भनेको कुण्डलिनी शक्ति हो। त्यो कुण्डलिनी शक्ति भनेर त्यो कुनै यस्तो पर्टिकुलर यस्तै सेप यस्तै साइज हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यो मूलाधारमा अवस्थित त्यहाँनिर एउटा चाहिँ शिवको शिवलिङ्ग स्वरूप, जसलाई चाहिँ धुवाँ आकारको पनि भनिन्छ र कतै चाहिँ श्वेत आकारको श्वेत रङको पनि भनिन्छ। विशेष गरी अलिकति धमिलो धमिलो रङको शिवलिङ्ग र त्यो शिवलिङ्गलाई सुनौलो सर्पले बेरिएको, ती 3.5 फन्काको रूपमा बेरिएको र त्यो शिवलिङ्गको माथि चाहिँ त्यो सर्पको फणा यसरी बसेको छ भनेर त्यसलाई शक्तिको स्वरूपको रूपमा लिइन्छ। त्यो जागरण नहुने होइन, जागरण हुन्छ। त्यो कुण्डलिनी शक्ति मूलाधारमा तपाईँको अटोमेटिकली त्यो सञ्चालित छ, त्यो जागृत छ। यदि मूलाधारमा कुण्डलिनी शक्ति जागृत छैन भने के हुन्छ भने मान्छे शक्तिविहीन हुन्छ। डर, भय, त्रास यसले चाहिँ त्यसलाई सङ्कुचित गराउँछ। त्यो शक्तिको कारणले नै उसमा भय डरदेखि चाहिँ बिस्तारै बिस्तारै मुक्त हुने हो। त्यसो भएको हुनाले त्यो शक्तिलाई जागृत गराउनुपर्छ भन्ने मानसिकता, त्यो विश्वास सबैमा छ। तर जागृत गराउने भनेको के हो भनेदेखि त्यो शक्तिलाई माथि माथि उठाउँदै लिएर जाने हो, अरू केही जागृत गर्नुपर्ने अवस्था छैन। मूलाधार चक्रमा अवस्थित छ। मूलाधार चक्र के हो भनेदेखि त्यो चाहिँ मूल शरीरको आधार हो। मूलाधार भनेपछि जस्तै हामीले घर बनाउन लाग्यौँ, घरको मूल आधार भनेको के हो? त्यसको फाउन्डेसन हो, होइन? त्यो बलियो भएन भने के हुन्छ? घर राम्रो हुँदैन। तर त्यही मात्रै रह्यो भनेदेखि त्यो घर पनि उठ्दैन, होइन?
माथि अगाडि पनि बढ्नु पर्यो।
माथि अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि त्यो चिजबाट चाहिँ नि त्यो मूलाधारबाट बिस्तारै बिस्तारै त्यो शक्तिलाई माथि उठाउँदै लिएर जाने। अब त्यसको उठाउने तरिका के हो भनेर कसैले चाहिँ व्यापारको रूपमा हामी कुण्डलिनी शक्ति जागृत गराउँछौँ भन्छन्, कसैले चाहिँ नाभि चक्र हल्लाउनुपर्छ भन्छन्, कतिले चाहिँ उठेर बस्ने थेचारिने पनि भन्छन्, आदि इत्यादि के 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 के
हम हम लम लम बम बम भन्दै त्यो उफ्रिने पनि गर्छन्।
लम भन्ने त्यसको चाहिँ मन्त्र हो होइन, मूलाधारको मन्त्र चाहिँ लम हो, त्यो लमको उच्चारण गर्ने भनेर भन्छन्। मलाई चाहिँ के लाग्छ भनेदेखि हजुरले अघि सुरुमा भन्नुभएको थियो कि यो अटोमेटिकली उठ्दै उठ्दै जाने तत्त्व हो, जाने शक्ति चाहिँ हो। त्यो के गर्दा अटोमेटिकली उठ्छ त भनेर भन्दाखेरि शरीरलाई शुद्धि गर्दै जाने, मनलाई एकाग्र बनाउँदै जाने र त्यो आत्माको त्यसको चिन्तन गर्दै जाने र त्यसलाई प्राप्त गर्ने मार्गमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यो शक्ति बिस्तारै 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 उठ्दै जान्छ। कसरी उठ्दै जान्छ भने प्राणायाम कर्मद्वारा उठ्दै जान्छ। प्राणायाममा के हुन्छ, श्वास तान्ने पूरक र रेचक हुन्छ। त्यो पूरक गर्दाखेरि तपाईँले श्वास तलबाट माथि खिच्ने हो, रेचक गर्दाखेरि माथिबाट तल छोड्ने हो। यहाँनिर अलिकति उल्टो जस्तो देखिन्छ। त्यो तलबाट माथि तान्दाखेरि, पूरक गर्दाखेरि तलबाट माथि तान्दाखेरि त्यो बिस्तारै बिस्तारै त्यो मूलाधारबाट माथि उठ्ने, त्यसपछि माथि उठ्ने, त्यसपछि माथि उठ्ने, त्यहाँबाट स्वाधिष्ठानमा उठ्ने, त्यसपछि मणिपुरमा उठ्ने गर्दै त्यो माथि उठ्दै जान्छ। अनि छोड्दाखेरि चाहिँ त्यो बिस्तारै तल चाहिँ झर्छ। अब त्यहाँनिर तिनवटा अवस्था, तिनवटा नाडीको अवस्था छ। त्यहाँ एउटा सुषुम्ना नाडी छ, एउटा पिङ्गला छ, एउटा इडा छ। इडालाई हामी चन्द्र नाडी भन्छौँ र चाहिँ पिङ्गलालाई हामीले सूर्य नाडी भन्छौँ र बिचमा एउटा सुषुम्ना नाडी छ। त्यो इडा र पिङ्गला चाहिँ अति चञ्चल छ, तलमाथि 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 गरिरहन्छ। त्यो सुषुम्ना नाडी चाहिँ ऊर्ध्वगामी छ। अब साँच्चै भन्ने हो भनेदेखि पिङ्गला र इडालाई चाहिँ अधोगामी नाडी भनिन्छ, सुषुम्नालाई चाहिँ ऊर्ध्वगामी नाडी भनिन्छ। त्यो तिनवटा त्यो माथि चढ्ने ठाउँमा त्यही सर्पको त्यो कुण्डलिनी त्यो आकारमा त्यसले चाहिँ छोपेर राखेको छ त्यो फणाले। अब हामी त्यो मूलाधारलाई बिस्तारै जागृत गराउँदै गराउँदै श्वास प्रश्वासकै क्रियाबाट, प्राणायाम क्रियाबाट नै यसलाई चाहिँ जागृत गराउँदै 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 जाँदाखेरि त्यो चक्रहरू भेदन हुँदै जाँदाखेरि त्यो बिस्तारै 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 माथि उठ्दै जान्छ। त्यसले गर्दाखेरि कुण्डलिनी शक्ति जागृत गराउनुपर्छ भनेर त्यसको पछाडि लाग्यो भनेदेखि त्यसले केही शक्ति आर्जित त हुन्छ। त्यो शक्ति के का लागि भन्ने कुरा हो नि त, लक्ष्यविहीन शक्ति हो नि।
हजुर।
लक्ष्य भनेको के हो? त्यो जस्तो ठाउँमा पनि उपयोग हुने भयो। त्यसले गर्दाखेरि त्यसरी भन्दा, त्यसरी जगाउनुभन्दा कुनै पनि अभ्यासको क्रममा त्यसको साधना गर्दै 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 बिस्तारै बिस्तारै माथि उठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र वास्तवमा सही कुरा चाहिँ के हो भनेदेखि एउटा आत्मशक्ति छ जो पुरुष तत्त्व छ र अर्को चाहिँ प्रकृति तत्त्व कुण्डलिनी शक्ति छ। यी दुईटा शक्ति चाहिँ छन्। त्यसैको आधारमा चाहिँ यी सम्पूर्ण मानव देह चाहिँ सञ्चालित छ।
अनि एक्सिडेन्टल्ली कसैको चाहिँ जागृत भयो, मैले खासै केही गरेको थिइनँ, मेरो जागृत भयो, या सामान्य क्रियाहरू गर्थेँ मैले र जागृत भयो, र जागृत भएर मलाई एकदमै गाह्रो भइरहेछ, के गर्ने होला यसलाई घटाउन भनेर पनि कहिलेकाहीँ हामीलाई फोनहरू आएको छ।
अब त्यो कुण्डलिनी शक्ति जाएको हो कि अरू केही जाएको हो त्यो त म जान्दिनँ होइन, त्यो हामीले जान्ने कुरो भएन।
त्यो त भगवान् जानुन् है।
तर कुण्डलिनी शक्तिको दुई तिनवटा कुरा चाहिँ ख्याल गर्न सकिन्छ भने जस्तै मूलाधार चक्रमा त जागृत नै हुन्छ, त्यसैले गर्दाखेरि तपाईँको जैनेन्द्रियहरू सक्रिय हुन्छन् होइन, छ नै हरेकको शरीरमा छ होइन।
हजुर हजुर। त्यो जागृत त छ नै, हाम्रो हरेकको शरीरमा छ।
त्यहाँबाट माथि उठेपछि तपाईँको चाहिँ स्वाधिष्ठान चक्रमा त्यो उठ्दै गएर माथि स्वाधिष्ठानमा जब आइपुग्छ त्यसपछि तपाईँलाई चाहिँ नि भोक प्यास आदि इत्यादि तपाईँको स्वत चाहिँ त्यो बिस्तारै थोरै खाए पनि पुग्ने न्यूनीकरण हुँदै जान्छ है।
ए हजुर।
त्यसपछि त्योभन्दा माथि उठेर मणिपुर चक्रमा पुगेपछि तपाईँमा डर भय त्रास यी सम्पूर्ण चिजहरू तपाईँ हटेर जान्छन् होइन। त्यहाँबाट माथि उठेपछि हृदय चक्रमा पुगेपछि अनाहत चक्रमा पुगेपछि तपाईँमा दयाको भाव र करुणाको भाव यति जाग्छ त्यो सीमा हुँदैन।
ए आँसु बढी आउँछ,
आँसु बढी आउँछ, दया आउँछ, करुणा जाग्छ, सबैलाई तपाईँले लुटाइदिउँ जस्तो हुन्छ है।
लुटाइदिउँ जस्तो लाग्छ।
त्यसपछि तपाईँ विशुद्धमा गएपछि अब तपाईँबाट कहिले पनि अशुद्ध चिजहरू निस्किँदै निस्किँदैन, अशुद्ध वाक्य निस्किँदैन, अशुद्ध वचन निस्किँदैन, अशुद्धता भन्ने कुरा तपाईँमा रहँदै रहँदैन होइन।
ए ए
त्यसभन्दा माथि उठिसकेपछि अब त्यो पुरुष र प्रकृति एउटै भयो होइन। यो कुण्डलिनी त प्रकृति स्वरूप हो, त्यो आत्मतत्त्व जुन छ त्यो चाहिँ पुरुष स्वरूप हो।
त्यो माथि देव स्थान यो आज्ञाचक्रमा, आज्ञाचक्र त अब यसको पछाडिपट्टि हुन्छ, त्यहाँ पुगेपछि अब त्यो पुरुष र प्रकृति अथवा कुण्डलिनी शक्ति र त्यो आत्मशक्ति चाहिँ एक ठाउँमा भइसकेपछि त्यो चाहिँ एउटा अध्यात्मको एउटा उचाइमा पुग्यो, होइन। त्यसपछि उसले बोलेका कुराहरू, उसले भनेका कर्महरू, उसले दिएका वचनहरू त्यो आफसे आफ ब्रह्मले नै पालन गर्नुपर्ने हुन्छ। यस्तो अवस्था हो कुण्डलिनी शक्तिको कुरा चाहिँ। त्यसो भएको हुनाले कुण्डलिनी शक्ति जाग्यो भनेर केलाई भनिरहेछन् भन्ने कुरा चाहिँ बुझ्न जरुरत छ।
र जगाउनलाई मलाई जगाउन मन लागेको छ, जगाउन पाए हुन्थ्यो भनेर चाहिँ हामीले यत्न गर्न जरुरी छ कि छैन?
मैले देखेको छैन। जगाउनको लागि चाहिँ अब
एउटा प्रश्न गरिहालेँ।
हजुर
परमात्माले त्यसलाई सुताएरै राखिदिनु भएको छ नि, भगवान्ले जस नेचुरल्ली सुसुप्त नै छ, त्यो सुतेकै अवस्थामा छ त्यो।
सुषुप्त त होइन, जागृत नै हो,
जो जुन लेभलको जागृति चाहिने हो त्यही लेभलमा बसिरहेको छ होइन सामान्य शरीरहरूमा।
होइन। त्यहाँनिर मैले के भने भनेदेखि त्यहाँनिर त्यो के अरे मूलाधारमा शिवलिङ्ग छ धुवारङको, त्यसमाथि गएर त्यो माथिबाट नाग जस्तो गरेर फणाले यसरी छोपेर राखेको छ। अब त्यो श्वास प्रश्वासको क्रममा त्यसलाई चाहिँ भेदन गर्दै लिएर जाने हो, होइन। त्यसपछि चाहिँ अब त्यसलाई सुसुप्ति पनि भन्न मिलेन, किन त्यसले एउटा थुनेर
भनेपछि जुन लेभलको जागृतिमा त्यो बस्नुपर्ने हो त्यही लेभलको जागृतिमा त्यो त अलरेडी बसिरहेको छ, त्यसले आफ्नो काम गरि नै रहेछ होइन।
बसिरहेको छ, गरिरहेछ,
भने त्यो जस्तो जसरी हामीलाई पूर्वजन्मका सबैलाई स्मृतिहरू आउँदैनन् नि, हामी सबैलाई कोही कोहीलाई अचानक कुनै त्यो भइपरि आएर कसै कसैले त्यो जन्मिँदाखेरि नै त्यस्तो अचानक सम्झना लिएर आउँछ, कसैको एक्सिडेन्ट भएर हुन्छ, कसैलाई इलेक्ट्रिक सक लागेपछि त्यस्तोहरू भएको छ, कसैलाई चाहिँ रिग्रेसनहरू गर्दा बाहेक नर्मल्ली हामी सबैले पास्ट लाइफ सम्झिन्नौँ।
सम्झिनु
हिजो अस्ति भएका नराम्रा नराम्रा नमिठा नमिठा दुर्घटनाहरू त बिर्सिन्छौँ र बिर्सिँदा आनन्द आएको हुन्छ नि, ठिकै भयो त्यो बिर्सेर त्यो सम्झन नै चाहन्न भन्छौँ नि। भनेपछि परमात्माको लीला नै यस्तो छ कि पूर्वजन्म पनि तिमीले सम्झिनु पर्दैन है बाबु भनेर बिर्साइदिनु भएको छ। भनेपछि हामीले चेष्टा गरी गरी पूर्वजन्म हेर्न चाहनु या चेष्टा गरी गरी त्यो जुन लेभलको जागृतिमा त्यो कुण्डलिनी बसेको अवस्था छ त्यसलाई छेडखानी गर्नु पनि त एक किसिमको कता कता चाहिँ त्यो प्रकृतिप्रतिको चाहिँ हाम्रो त्यो सही कर्म त भएन होला होइन।
कर्म होइन। जस्तै मैले हजुरले भनिरहँदाखेरि एउटा कुरा के जोड्न चाहेँ भने हजुरले पास्ट लाइफलाई हेर्नुभयो, होइन। पास्ट लाइफलाई हेर्दाखेरि हजुरको घरमा पिताजी योभन्दा अघिल्लो जन्ममा हजुरको पुत्र हुनुभएको देख्नुभयो भने त्यसपछिको स्थिति के हुन्छ? अहिलेको श्रीमती पूर्वजन्ममा दिदी भएको देख्नुभयो भने के हुन्छ, होइन? अहिलेको छोरी पूर्वजन्ममा घरमा काम गर्ने कमारी भएको देख्यो के गर्नुहुन्छ? अहिलेको कमारी, अहिलेको आफ्नो घरमा बसेकी, काम गर्न बसेकी जो हुनुहुन्छ उहाँ चाहिँ पूर्वजन्ममा आमा देखेको भए के, आमा भएको देख्नुभयो भने के हुन्छ? त्यसो भएको हुनाले त्यो चिजमा जाने होइन, त्यो चिज आवश्यकता अनुसार परमात्माको कृपा अनुसार अर्थात् त्यो एउटा डिजाइन छ नि, त्यो अनुसार त्यो के के आउनुपर्ने हो तपाईँलाई आउँछ। तपाईँले मात्रै यति गर्ने हो कि तपाईँको आत्माको बोध गर्ने हो। मैले अघि पनि एकचोटि भनेको थिएँ, अर्को एपिसोडमा आउँछ गयो होला, त्यो भोग र बोध यो दुईटा कुरालाई हामीले सँगसँगै लिएर जानुपर्छ। भोग गर्दै बोधको अवस्थामा जान सकियो भनेदेखि चाहिँ यी सबै चिजहरू चाहिँ स्मुथली चल्छ। भोग मात्रै गर्न थालियो भनेदेखि त्यो पनि भएन। बोध त भोग नगरिकन बोधमा त जान सकिँदैन सुभाषजी। त्यसो भएको हुनाले अब त्यो कुण्डलिनी शक्ति जागृत गराउनको लागि जबरजस्ती तपाईँले केही कुरा गर्नुहुन्छ भनेदेखि त्यो जबरजस्ती गरेका कर्मले तपाईँलाई क्षणिक सिद्धि त प्राप्त होला, होइन, एकछिन आनन्द आउला, तर त्यो दीर्घकालीन हुँदैन। त्यो कुन उद्देश्यको लागि गरेको, उद्देश्यविहीन कर्म हो नि त्यो त, होइन र? कुण्डलिनी शक्ति जगाउने के का लागि जगाउने? पर्पोजलेस जगाएर के अर्थ हुन्छ, होइन? अब पर्पोज छ भनेदेखि अब कुण्डलिनी शक्ति जगाउने त्यो पर्पोजको लागि न, त्यो पर्पोजमा कर्म गर्ने, पर्पोजमा कर्म गर्दै जाँदा कुण्डलिनी शक्ति आफै जागिहाल्छ।
र प्राकृतिक रूपमा जाग्दाखेरि त्यो एउटा हामीले कन्ट्रोल गर्न सक्ने तरिकाले नै ऊ जागृत हुँदै जान्छ।
जागृत हुँदै जान्छ। मैले अघि भने नि, बिस्तारै मूलाधार त सक्रिय छँदैछ। स्वाधिष्ठानमा आउँदाखेरि तपाईँले यो खानेकुराहरूमा आदि इत्यादिमा बिस्तारै बिस्तारै लोभहरू रहँदैन, थोरै खाए पनि पुग्ने यस्तो अवस्थाहरू सिर्जना हुन्छ। त्यहाँबाट माथि गएपछि त भय, डर, त्रास होइन, मूलाधारमा आउँदाखेरि त्यो के हो त? त्यो अग्नितत्व होइन, त्यो चाहिँ के भन्छ त्यसलाई तपाईँको अमृतकुण्ड पनि भनिन्छ मणिपुर चक्रलाई होइन। त्यो ठाउँमा आउँदाखेरि सम्पूर्ण चिजहरू भय, डर, त्रास आदि इत्यादि सम्पूर्ण चिजहरू तपाईँको हराउँछ। त्यसपछि आएपछि अनाहतमा आइपुग्दा तपाईँ दया, करुणा आदि इत्यादि सब जाग्न थाल्छ। त्यो त अटोमेटिकली बिस्तारै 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 आफसे आफ जाग्दै जाग्दै जाने कुरा हो। मात्रै कुरा के भने हाम्रो लक्ष्य के हो, त्यो लक्ष्य प्राप्त गर्नका लागि गर्नुपर्ने कर्म के हो, त्यो कर्ममा शुद्ध भएर होइन, पवित्रताका साथ त्यो कर्म गर्दै जाँदाखेरि कुण्डलिनी शक्ति आफै जाग्नै पर्छ। त्यो बिस्तारै जाग्दै आउँछ। जागिसकेपछि जब गएर तपाईँको आज्ञामा गएर चाहिँ नि सम्मिलित हुन्छ, त्यसपछि एउटा देवत्वको स्थितिमा पुग्छ। अब त्यहाँ चाहिँ द्वैत रहँदैन, त्यहाँ पुग्दा अद्वैत हुन्छ, त विशुद्धको अवस्थासम्म द्वैत रहन्छ। त्यसैले गर्दाखेरि मलाई चाहिँ मेरो आफ्नो भनाइ चाहिँ के भने कुण्डली शक्ति जागृत गराउनु पर्दैन। तपाईँले यो क्रियायोगको अभ्यास गर्नुभयो अर्थात् अन्य कुनै अभ्यास गर्नुभयो भने बिस्तारै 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 मात्र के हुनु पऱ्यो भने तपाईँमा लक्ष्य चाहिँ निर्धारित हुनु पऱ्यो। त्यो लक्ष्यमा आफूले के के गर्ने त्यो निष्ठापूर्वक गर्नु पऱ्यो, पवित्रताका साथ गर्नु पऱ्यो, शक्ति त आफै जागिहाल्छ।
क्रिया योग गरेर क्रियायोगको कारणले पूर्वजन्महरूको स्मृति भएको, पूर्वजन्महरू देखेको त्यस्ता इन्स्टेन्सहरू क्रियायोगी गुरुदेवहरूको परम्परामा त्यो लिनिएजमा त्यस्तो छ कि छैन? बुद्धको चाहिँ लिनिएजको कुरा गर्दा या महावीरकै पनि कुरा गर्दा बुद्धले आफ्नै पनि जाति स्मृति भनेर मैले यति सम्झेको छु, यस्तो छ भनेको र आफ्नामा आएका शिष्यहरूलाई पनि तिम्रो पहिला पूर्वजन्ममा यस्तो थियो, यो कारणले यस्तो भएको थियो, अब यसरी गर भनेर भनेको हामी इतिहास पाउँछौँ। महावीरले पनि अरूका शिष्यहरूका पूर्वजन्महरू भनिदिएको पाउँछौँ। अब महावीर र भगवान बुद्ध जस्तो त्यो अवतारी महापुरुषहरूको अवस्था त्यो अर्कै रह्यो। अब चेष्टा गरेर जुन हामी प्रयत्न गर्छौँ, साधना गर्ने चेष्टा, साधना गर्ने जुन प्रयत्न गर्छौँ, हामीले पनि साधना गर्दै जाने क्रममा त्यो स्मृति हुने हो कि होइन र क्रियायोगीहरूमा कस्तो छ त्यो बताउनुहोस्।
यसको दुईटा उदाहरण म दिन चाहन्छु। मैले अहिले ठ्याक्कै त्यो शब्द चाहिँ बिर्सेँ, नाम चाहिँ बिर्सेँ, दुई तिनवटा चाहिँ सम्झन्छु। लाहिडी महाशय जो हुनुहुन्छ उहाँले त्योभन्दा पूर्वजन्ममा उहाँ स्वयं कवीर हो भनेर भन्नुभएको छ।
वाउ।
त्योभन्दा अगाडि द्वापरमा उहाँ चाहिँ करुणामय भन्नुभएको छ। त्योभन्दा अगाडि त्रेतामा र सत्ययुगमा यो थिएँ, त्रेतामा यो थिएँ, द्वापरमा करुणामय, त्यसपछि कवीर, त्यसपछि म भनेर भन्नुभएको छ। अब त्यो कस्तो शब्द चाहिँ अहिले मैले दुईटा सत्य र उसमा चाहिँ यहाँ भित्र आएको छ, बाहिर आएन, त्यो स्थिति छ। अब परमहंस योगानन्दले आफ्नो डिसाइपलहरूसँग अमेरिकामा हुँदाखेरि चाहिँ त पूर्वजन्मको जिसस मै हुँ भनेर भन्नुभएको छ है, जिसस क्राइस्ट मै हुँ भनेर भन्नुभएको छ।
ए
अब यो कसरी पनि सिद्धि, त्यो कुरामा म कसरी पनि विश्वास गर्छु भनेदेखि महाअवतार बाबाजीले युक्तेश्वर गिरी महाराजलाई लाहिडी महाशय मार्फत योगानन्दलाई पठाउनु र पश्चिमका लागि चाहिँ तयार गर्नु भनेर पठाउनु भयो। किनभने पश्चिममा ती आत्माहरू छटपटाइरहेका छन्, तिनीहरूको लागि चाहिँ एउटा योग्य शिष्य बनाएर पठाउनु भनेर युक्तेश्वर गिरी महाराजले परमहंस योगानन्दलाई तयार गर्नुभयो। यो तयार गर्नुभएको कुरा चाहिँ उहाँहरू एकचोटि जम्मू काश्मीरको भ्रमणमा जाँदाखेरि स्ट्रबेरीको प्रसङ्ग आउँछ। स्ट्रबेरी चाहिँ नि युक्तेश्वर गिरी महाराजले परमहंस योगानन्दलाई दिँदाखेरि यो त कति नमिठो फल रहेछ भनेर फाल्नुभयो। त्यही बेलामा युक्तेश्वर गिरी महाराजले के भन्नुभएको छ भने तिमी अमेरिकामा छँदाखेरि तिम्रो घरबेटीले यसलाई तिमीले यो स्ट्रबेरीमा चिनी हालेर दिनेछिन्, तिमीले खुब खुसी मानेर खानेछौ भनेर भनिदिनु भएको छ।
ए त्यसको धेरै वर्षपछि मात्रै हो त्यो घटना घटेको छ।
जबकि धेरै धेरै वर्षपछि मात्रै चाहिँ त्यो घटना चाहिँ धेरै वर्षपछि परमहंस योगानन्द अमेरिका जानुभयो।
हो त नि।
अनि त्यसपछि त्यहाँ घरबेटीले नै ठ्याक्कै त्यसरी दिएकी छिन् र चम्चा काँटाले चोपेर दिँदाखेरि चाहिँ आहा यो जतिको कति मिठो फल अर्को के होला र भन्नुभएको छ योगानन्दजीले। र त्यो भनिसक्दाखेरि उहाँले आफ्नो गुरुलाई सम्झिनु भएको छ है। त्यस्तै अर्को योगानन्दजीले एउटा श्रीमद् भगवद् गीताको व्याख्या भाषा गर्नुभएको छ, आफूले व्याख्या गर्नुभएको छ। त्यो व्याख्या गर्दाखेरि चाहिँ उहाँले एकजना तारा माता भन्नेलाई त्यसको जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी दिँदाखेरि चाहिँ के भनिएको छ भनेदेखि त्यो प्रसङ्गमा तारा माता चाहिँ धेरै जीवनसम्म, धेरै जुनी भारतमा बसेर चाहिँ तिनी साधिका थिइन्, योगी थिइन्। पछि उनी चाहिँ अमेरिकामा जन्मिन्, ती अमेरिकन हुन् त्यति बेला। अनि योगानन्दजीको त्यो श्रीमद् भगवद् गीताको जुन व्याख्या छ त्यो उनले नै छपाई सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ त्यो पाण्डुलिपि तयार गर्ने कुरामा उनी लागिन्। तर योगानन्दजीको आफ्नो देहावसान हुनुभन्दा केही क्षण अगाडि, केही पल अगाडि, केही समय अगाडि चाहिँ योगानन्दजीलाई के थाहा हुन्छ भनेदेखि अब यो तारा माताबाट पूर्ण हुँदैन, उनी त जाँदैछिन् भन्ने थाहा हुन्छ। अनि तारा माताबाट जाँदैन, अब यो पुरा हुँदैन भन्ने भएपछि अब कसले पूर्ण गर्छ त, कसले पुरा गर्छ त भन्दाखेरि त्यहाँनिर तृणमाला नाम गरी कि नाम तृणमाला नै जस्तो लाग्छ, त्यो नाम तलमाथि भयो भनेदेखि अब क्षमा पाऊँ,
ठिक छ।
उहाँलाई चाहिँ अब यो जिम्मेवारी तिमीले पुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। परमहंस योगानन्द पनि जानुभयो, तारामाता पनि जानुभयो, अनि आखिरी ती तृणमाला भन्नेले नै त्यो चाहिँ पुरा गरेर अनि
त्यो पुरा गर्नुभयो, छापियो नै।
छापियो। दुईटा भोल्युममा छ अहिले
भागवत चाहिँ दुईटा भोल्युममा छ।
श्रीमद् भगवद् गीताको व्याख्या, श्रीमद् भगवद् गीताको व्याख्या
एक भाग एक गीता चाहिँ ए ए
परमहंस योगानन्दद्वारा लिखित होइन, त्यो चाहिँ दुईटा व्याख्या छ। त्यसो भएको हुनाले के हो भनेदेखि पूर्व जुनीका कुराहरू नदेख्ने भन्ने त सवालै छैन, मात्रै तपाईँको अवस्था कस्तो छ, तपाईँले कुन तपाईँको अभ्यासको अवस्था, साधनाको अवस्था होइन कहाँ पुग्यो, त्यहाँबाट देखिने कुरा हो। त्यसैले यो चाहिँ उदाहरण, अब अरू धेरै कुरा त के गरौँ र होइन, यी दुईटा कुरा चाहिँ मैले देखेको हुँ, पढेको हुँ होइन, किताबमा मैले पाएको हुँ। समय आएपछि
हजुरले चाहिँ भारत भ्रमणमा गइरहनुहुन्छ, विभिन्न योगी महाराजजीहरूसँग भेट हजुरको भइरहन्छ। हजुरले अहिलेको समयमा विश्वविख्यात निम करोली बाबा को पनि दर्शन गरिसक्नुभयो, दुईचोटि गएर त्यहाँ आश्रमको दर्शन गरिसक्नुभयो। निम करोली बाबालाई चाहिँ प्रेम गर्नेहरू चाहिँ म कस्तो देख्छु भने अब विभिन्न खालका भक्तहरूले उहाँलाई प्रेम गर्छन्। एक त निम करोली बाबाको छवि कस्तो बनेर आइदियो भन्दा मार्क जुकरबर्गलाई धनी बनाइदिने या त्योभन्दा अगाडि स्टिभ जब्सलाई त्यो धनी बनाइदिने, शक्तिशाली, अब एलएसडी चाहिँ मुठी मुठी एलएसडी चाहिँ का ट्याब्लेट्सहरू खाएर पचाउन सक्ने शक्तिशाली त्यस्तो एउटा महापुरुष, रेलै रोकिदिन सक्ने महापुरुष, यी चाहिँ चिजहरू न्यारेटिभहरू बढी बजारमा प्रचलित छन्। तर उहाँको भक्तिप्रतिको जुन श्रद्धा, हनुमानजीको भक्तिप्रतिको श्रद्धा, भगवान रामको नामको प्रचारप्रतिको श्रद्धाको कुराहरू भन्दा पनि बढी ए मार्क जुकरबर्ग र स्टिभ जब्सकै कुराहरू बढी प्रचारमा आइरहेको हुन्छ। निम करोली बाबाको बारेमा बताउनुहोस् न।
म त्यत्रो विज्ञ त होइन होइन, तर निम करोली बाबाको स्थिति के हो भनेदेखि उहाँलाई चाहिँ नि भगवान् हनुमानको साक्षात अवतारको रूपमा लिइन्छ। यद्यपि मेरो भनाइ के हो भने भगवान् हनुमान अहिले पनि चिरञ्जीवी हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँले अवतार लिनुपर्ने जरुरत त छैन।
चिरञ्जीवी नै हुनुहुन्छ, उहाँले अब त आवश्यकता छैन।
फेरि पनि भक्तहरूको कल्याणको लागि अनेक अनेक कर्महरू चाहिँ उहाँबाट कसै न कसैबाट चाहिँ चलाउनै पर्ने हुन्छ नि त होइन।
हो।
जस्तै मैले कुनै काम गर्दैछु भनेदेखि, मैले कसैको सेवा गर्दैछु भने उसले मबाट सेवा पाउनेले परमात्मासँग प्रार्थना गर्यो, परमात्माले आफै आएर त सेवा गर्नु भएन, उहाँले मलाई प्रयोग गर्नुभयो होइन, त्यसरी मैले उसको सेवा गरेँ। त्यसै गरी भगवान् हनुमानबाट बढीभन्दा बढी जनसेवाका लागि, जनताका लागि, मानिसहरूका लागि सेवा गर्नुको लागि निम करोली बाबाको चाहिँ प्रादुर्भाव भयो र उहाँले सेवा गर्नुभयो। अब
त्यही त के, जस्तो मैले हजुरलाई यो जोड्नको लागि मात्रै, हजुरको जवाफमै जोड्नको लागि प्रश्न सोध्दैछु। जस्तो लाहिडी महाशयका कुरा या योगानन्द महाराजजीका कुरा, उहाँहरूले त्यो लेभलमा बाहिर त्यो मिराकललेस कुराहरू धेरै प्रस्तुत चाहिँ गर्नुभएको होइन। हालाकि उहाँको जीवनको वरिपरि मिराकल त धेरै भएको छ, त्यो अटोबायोग्राफीमा नि छ, तथापि छरपष्ट देखिँदैन, जुन चाहिँ निम करोली बाबाकोमा देखिन्छ कि छरपष्टै के अत्याधिक हरेक भक्तले चाहिँ, एकजना भक्तको कुरा त त्यो वृन्दावनकै मलाई के याद छ भने नजिकै बाबाजी हुनुहुन्थ्यो अरे, अलि पलतिरको घरमा चाहिँ एकजना वृद्ध मान्छे जो बाबाजीकोमा आउने जाने गर्ने मान्छे अब उहाँको मृत्यु हुन्छ भनेर डाक्टरले भनिदिएको कुरा छोरालाई चाहिँ पीडा भएछ, दगुर्दै गएर छोराले या श्रीमतीले दगुर्दै गएर बाबाजीलाई भनिसकेपछि बाबाजी पनि त्यहाँ आइदिनु भएछ। अनि मैले तिमीलाई अब 25 वर्ष आयु दिएँ भनिदिनु भयो अरे। डाक्टरले भर्खरै मर्छ अब भनेको मान्छे एकछिनमा त्यो फेरि के के टाँसेर हेर्दाखेरि केही पनि छैन, सब ठिक भइसकेको अवस्था छ। त्यस्तो त्यो अचम्मैका जादुहरू चाहिँ निम करोली बाबाको कृपाले भएको छ। हजुरले भन्नुभएको कुरा त्यहीमा जोड्न चाहन्छु कि उहाँले कृपा गर्न, सेवा गर्न आउनुभयो होइन, हजुरले त्यही जोड्दै हुनुहुन्थ्यो।
हो, सेवा गर्न आउनुभएको। अब यस्तो छ के छ, निम करोली बाबा जस्तै सेवा त अरूबाट पनि भएको छ, धेरैबाट भएको छ होइन। अब परमहंस योगानन्दबाट भएको छ, युक्तेश्वर गिरीबाट भएको छ, लाहिडी महाशयबाट भएको छ, अघोरेश्वर भगवान् रामबाट भएको छ, धेरै छन् प्रसङ्गहरू धेरै छन्। तर के भने निम करोली बाबाको सबैभन्दा ठुलो चाहिँ सेवा के थियो भनेदेखि सुरुमा भोकोलाई पेटभरि खुवाउने उहाँको प्रथम लक्ष्य चाहिँ त्यो थियो। कसैलाई पनि भोको नराख्ने उहाँको प्रथम लक्ष्य थियो। र त्यो कैँची धाममा पनि त्यो उ गर्नुभन्दा अगाडि अङ्ग्रेजले किन यो खोल्नु पर्यो भन्दा यहाँ मान्छेहरूलाई खुवाउनको लागि, खाना खुवाउनको लागि भनेर उहाँले त्यो खोल्नुभयो कैँची धाममा। त्यो प्रसङ्ग भेटिन्छ। त्यसले गर्दाखेरि उहाँ अब सेवाको लागि आउनुभयो, सेवा चाहिँ गर्नुभयो। त्यति बेलाको त्यो स्थिति थियो, मान्छेहरूले खाना लाउनको चाहिँ समस्या थियो। त्यति बेला महाराजको कृपा भयो, हनुमानजीको कृपा भयो, त्यो अनुसार गर्नुभयो। अब मिराकल चाहिँ कस्तो रहेछ भनेदेखि मान्छेलाई इमिडिएट जे देखियो नि, मान्छे अहिलेको संसारमा चाहिँ के छ भने वस्तु र विषयसँग चाहिँ मान्छेको आसक्ति छ धेरै। अनि सबैले के चाहन्छन् भनेदेखि मार्क जुकरबर्ग र स्टिभ जब बन्न चाहन्छन् होइन। चाहना त त्यो हो नि, चाहे त्यो ठुलो रूपमा होस् चाहे सानो रूपमा होस्, चाहना त त्यही हो। अनि त्यसमा चाहिँ उनलाई त्यस्तो बनाउन सक्ने भएपछि मलाई पनि केही हुन्छ कि भन्ने त्यो एउटा आसक्ति, आश, अपेक्षा राखेर चाहिँ नि जान्छन्। हालाकि अब निम करोली महाराजको त अहिले पनि दर्शन हुन्छ, मान्छेहरूले दर्शन गर्छन्। किनभने यसपालिको प्रयागराजमा पनि हामीसँगको दुईजनाले दर्शन पाउनुभएको थियो है, दुईजना दर्शन पाउनुभएको थियो।
है।
उहाँहरूले चाहिँ नि भन्नुभएको प्रसङ्ग, किनभने म चाहिँ जुन ठाउँमा बस्थेँ पण्डाल लिएर, त्यसकै अगाडि चाहिँ निम करोली महाराजको चाहिँ आश्रम चलिरहेको थियो, भण्डारा चलिरहेको थियो। हामी त्यहीँ गएर सेवा गर्थ्यौँ बिहान बेलुकी, मेरो परिवार अनि त्यसपछि अरू मेरो साथीहरू सबैजना त्यहाँ सेवा गर्थ्यौँ। त्यही क्रममा चाहिँ दर्शन पाउनु भएको छ, हालाकि मैले चाहिँ पाएको होइन। अब त्यस्तो मिराकलहरू हुन्छ हेर्नुहोस् होइन, नहुने होइन। त्यो के हो भनेदेखि उहाँहरूमा यति धेरै कृपाको चाहिँ नि ऊ थियो, दयाको अवस्था थियो, कसैको दुःख हेर्नै नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो। त्यसपछि उहाँ दयाका लागि नै त्यो रूप धारण गरेर आएपछि त उहाँले दया गर्नै पर्यो नि होइन। त्यस स्थितिमा दया भएको हो।
यो कुरामा चाहिँ अब एउटा प्रश्न, यसले गर्दा के प्रश्न उठ्छ भने प्रारब्ध भोग्नुपर्ने कुरा जुन छ नि, त्यो प्रारब्ध भोग्नुपर्ने कुरा चाहिँ फेरि भोग्नै पर्छ भन्छन्। त्यो भगवान रामकै पिता चाहिँ हा राम हा राम भन्दै रुँदै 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 प्राण त्याग्नु परेको छ, छोरा वनवासमा छ, त्यो पीडै पीडा लिएर मृत्युवरण गर्नु परेको, त्यस्तो दुःखदायी मृत्युको वरण गर्नु परेको छ पिताले नै। त्यो अवस्थामा अब अहिलेको हामी चाहिँ जुन छौँ, अब हामीले पनि विभिन्न दुःख सुखहरू भोग्नुपर्ने छ होला। अब यस्ता महापुरुषहरूले हाम्रा जुन दुःखहरू हरिदिनुहुन्छ, यो कुरामा चाहिँ प्रारब्ध भोगको कुराको सिद्धान्त कहाँ हुन्छ फेरि?
एकदमै सही, एकदम जायज प्रश्न उठाउनुभयो होइन। अब हामीले यसलाई यसरी हेर्नुपर्छ कि निमकोरोली महाराजले त्यो ठाउँ किन छान्नुभयो होइन, अनि उहाँहरूसँग ती व्यक्तिहरू किन जोडिए, र संसारमा दुःख पाउने त अरू पनि थिए नि, अरबौँ छन् नि, किन उनीहरूले मात्रै त्यो
अरबौँ छन्, उहाँसँग त 100 जना भेटिए, 100,000 भेटिए।
किन उनीहरूले मात्रै त्यो स्थिति प्राप्त भयो त उनीहरूलाई मात्रै होइन? त्यो स्थिति हामीले पनि चाहन्थ्यौँ नि त।
बिल्कुल बिल्कुल।
स्टिभले पनि चाहन्थ्यो, जे चाह्यो हामी पनि त्यही चाहन्छौँ, जुगबले जे चाह्यो हामी पनि त्यही चाहन्छौँ, त्यस्तो धेरै छन् होइन,
जम्मा एउटा जुकरबर्ग र स्टिभ जब्स त गए नि अमेरिकामा, कतिवटा जना बिजनेसम्यान छन् होइन।
त्यही त होइन। भनेपछि त्यो चाहिँ त्यो पनि त एउटा प्रारब्ध हो नि होइन र? त्यो पनि एउटा प्रारब्ध हो नि, उनीहरूको प्रारब्ध हो होइन।
तिनीहरू मात्रै पुग्नु, उनीहरूकै प्रारब्ध पनि अवश्य अवश्य अवश्य।
अब
कस्तो मिठो भन्नुभयो। हजुर
हामीले हाम्रो हिसाबले त्यो चाहिँ प्रारब्ध हो भनेर होइन भनेर व्याख्या गर्नु त भएन होइन।
हजुर, साह्रै सुन्दर।
अब मलाई यसको अर्को एउटा सानो उदाहरण दिन चाहन्छु।
हजुर।
शनि महाराज त अत्यन्त शक्तिशाली। एक दिन नारदले भन्नुभएछ भगवान् शिवजीलाई, भोलेनाथ भोलिबाट त शनि जाग्दै हुनुहुन्छ तपाईँमाथि, जो यो आदिको यो संसारको सृष्टिकर्ता र संहारकर्ता, जो शनिको पनि संहारकर्ता हो नि त भोलेनाथ त, तपाईँलाई चाहिँ अब शनि लाग्दैछ 7.5 वर्ष। भगवान् शिवलाई पनि के हो के हो, भगवान् शिवले सोच्नुभयो त यो शनिले भेट्दै नभेट्ने ठाउँमा गएर म बस्छु भनेर समुद्र मुनि गएर बसिदिनु भएछ 7.5 वर्ष। 7.5 वर्ष बसेर चाहिँ बाहिर निस्केपछि शनिलाई भेटेर ए तिमीले के गर्न सक्यौ मलाई भन्दाखेरि, महाराज त्यसैले त हजुर 7.5 वर्ष समुद्र मुनि गएर बस्नु पर्यो। यदि म नलागेको भए त समुद्र मुनि गएर बस्नै पर्ने थिएन नि, हजुर त देवाधिदेव, देवाधिदेव महादेव किन समुद्र मुनि गएर लुकेर बस्नु पर्थ्यो 7.5 वर्ष?
प्रभाव पर्दैन थिएन।
त प्रारब्ध भनेको चाहिँ यो यस्तो चिज हो। त्यसैले गर्दाखेरि जसले जे पायो त्यो प्रारब्धकै कारणले पायो। किनभने त्यो ठाउँमा निमकोरोली महाराज, त्यही ठाउँमा उनीहरूको अवस्थिति, हामीले किन पाएनौँ त होइन? यहाँ पनि त पाएको भए हुन्थ्यो नि त, पाएनन् नि।
हो नि।
त्यसो भएकोले यो चिजलाई हामीले त्यो उनीहरूकै प्रारब्धको कारणले पायौँ।
साह्रै सुन्दर, साह्रै सुन्दर। हजुरले भारतवर्षमा भएका जुन राम भगवान जुन हाम्रो किनाराम परम्पराका राम महाराजजी, उहाँको परम्पराको बारेमा पनि अध्ययन गर्नुभएको छ। यो अघोरको बारेमा चाहिँ नेपालमा एक किसिमले अब एक किसिमले अहिलेको पछिल्लो समयमा अघोर हुने, अघोरी हुने, कालो लगाउने, उहाँको अब म पनि अघोरी हुँ भन्ने एक खालको त्यो एउटा धेरैलाई रुचि बढेर गएको छ अहिले। र अघोर साधनामा चाहिँ अझै डुब्न चाहने, सिक्न चाहने त्यस्तो धेरै युवाहरू हुनुहुन्छ। र कता कता अघोरलाई नबुझिकनै या अघोरलाई आधी बुझेर या अघोरलाई आफ्नै मनले, आफ्नै पाराले, आफ्नै शैलीले बुझेर हिँडेको देखिन्छ। यो समयमा चाहिँ अघोर भनेको के हो, अघोरी वास्तविक अघोरी को हो भन्ने कुरा बुझ्न जरुरी छ। तसर्थ यो युवाहरूको आध्यात्मिक जुन जागरणमा चाहिँ अघोरी साधनामा जुन भएको रुचि छ, यो कुरालाई मध्यनजर गर्दै अघोरी साधना भनेको के हो, अघोर हुनु भनेको के हो, यो बताइदिनुहोस् न।
हस्, धन्यवाद। फेरि पनि पहिला अघोर भन्ने शब्दमा जाउँ। घोर भन्ने शब्द भनेको के हो? हामी के भन्छौँ? घोर, घोर जङ्गल, घोर मूर्ख, होइन?
घनघोर, घोर जङ्गल, हो
भनेपछि त्यो के भने अति
एक्सट्रिम,
एक्सट्रिम, होइन? त्यो पनि के नेगेटिभ, नेगेटिभली एक्सट्रिम भएको चिजलाई हामी घोर भन्छौँ।
नेगेटिभली एक्सट्रिम, हो हो हो
पटमूर्ख, घोर पटमूर्ख रहेछ भन्छौँ, होइन?
हो, बिल्कुल।
घोर बदमास रहेछ भन्छौँ, घोर विद्या भन्दैनौँ, सही कुरा होइन?
घोर विद्वान भन्दैनौँ, भन्दैन।
भनेपछि एक्सट्रिमली नेगेटिभ मिनिङ दिने चाहिँ घोर शब्द हो, जसको अगाडि अ आइसकेपछि के भयो त? अब त्यो चाहिँ
Extremely positive,
extremely positive भने there is no more negative, होइन?
no negative at all.
At all, no negative at all. भनेपछि अघोर भनेपछि अब के भयो त भन्दाखेरि अब शान्त, सरल, सहज, होइन?
परम पवित्र, परम शुद्ध।
परम शुद्ध, परम पवित्र, यो चाहिँ हो अघोर। तर मान्छेले के देखाए भने चाहिँ यो अघोर भनेको डरलाग्दो रूप भनेर भनिदिए, देखाइदिए। डरलाग्दो होइन, अत्यन्त शान्त, अत्यन्त सरल। त्यो सहजसँग त्यो चिजलाई हामीले एक्सेप्ट गर्न सक्छौँ, सहजसँग हामी त्यहाँ पुग्न सक्छौँ त्यो अघोरको अवस्थामा। किनभने अब त्यहाँ के रहन्छ भनेदेखि त्यहाँ भेदरहित अवस्था रहन्छ। जहाँ नकारात्मक चिजहरू हुन्छ त्यहाँ नै भेद हुन्छ। नकारात्मक नै नभएपछि त अभेद भयो नि। अभेद भनेपछि त जब तपाईँ र ममा भेदै छैन, सुभाषजी र उज्जवल भनेको एउटै मान्छे हो भन्ने जस्तो अवस्था भएपछि अब यहाँ द्वन्द्व के रह्यो? यहाँ चाहिँ सहज नहुने अवस्था के रहन्छ र? केही रहन्छ? केही रहँदैन।
बिल्कुल।
त त्यसैले त्यो अवस्थाको नाम हो अघोर। अनि जसले त्यो अवस्थालाई एटेन गरेको छ, प्राप्त गरेको छ, जसले त्यो अवस्थामा आफूलाई स्थित गरेको छ, त्यो हो अघोरी। त्यो अघोरको गुणले भरिएको व्यक्ति हो अघोरी। तर यहाँ के गरियो भनेदेखि त्यो अघोरीको नाममा जथाभावी गरियो। अघोर भनेको सबभन्दा डरलाग्दो भनियो। कालो कालो वस्त्र जुन लगाएर हिँड्छन् नि, कालो वस्त्र लगाएर हिँड्दैमा त्यो मान्छे अघोरी हुने होइन। कालो त के हो भनेदेखि नि, तपाईँमा नकारात्मक कुराहरू छ भने त्यो चिज फाल्नका लागि तपाईँले सकारात्मक पक्षका चिजहरू अवलम्बन गर्नु पर्यो नि, होइन र? जब तपाईँमा नकारात्मक कुरैहरू छैनन् भने तपाईँ त्यो कालो नकारात्मकको प्रति कालो लगाउँदा तपाईँलाई के नै असर हुन्छ, होइन? यहाँ कालो लगाउने डरलाग्दो लगाउने भनिन्छ। कालोमा डरलाग्दो कुरो केही पनि छैन, किनभने उसको स्थिति नै यस्तो छ कि त्यहाँ नकारात्मक भन्ने कुरा छँदै छैन। अब त्यो नकारात्मक भन्ने कुरा छँदै छैन भने त्यसले कालो लगाउँदा के फरक पर्यो, सेतो लगाउँदा के फरक पर्यो? केही फरक परेन नि, होइन? जहाँ नकारात्मक छ त्यसलाई मिनिमाइज गर्नको लागि, न्यूनीकरण गर्नको लागि, होइन, अब हामीले चाहिँ सकारात्मक पक्षलाई अवलम्बन गर्नु पर्यो। त्यसो कारणले कालो लगाउँदा पनि कोही अघोरी हुनेवाला पनि होइन। तर अब यो अघोरीलाई डरलाग्दो किन बताइयो, किन यस्तो भयो भन्दाखेरि यसको एउटा तपको स्थिति छ। अघोरीहरू तप गर्दथे, ध्यान साधना गर्दथे एकान्तमा बसेर। एकान्त कहाँ हुन्छ? जङ्गलमा हुन्छ, मसान घाटमा हुन्छ, नदी किनारमा हुन्छ, बस्तीमा त हुँदैन, होइन? जो नदी किनारमा गएर बस्छ, जो जङ्गलमा बस्छ, जो घाटमा बस्छ, ऊ सधैँ के हुन्छ? एक्लो हुन्छ। उसका आफ्नै चाहिँ झिटी झाम्टाहरू हुन्छन्, चिम्टा बोक्छ, के बोक्छ, साधनामा बस्छ, साधनामा बस्छ, लामो समयसम्म साधना बस्छ। साधनामा बसुन्जेलसम्म न उसलाई भोक लाग्छ, न उसलाई प्यास लाग्छ, न उसलाई केही लाग्छ, केही लाग्छ, केही लाग्छ, केही पनि लाग्दैन। साधनाबाट जसै आउँछ उसको शरीरले त माग्छ नि। उसको शरीरले मागेपछि जङ्गलमा के भेट्छ, नदी किनारमा के भेट्छ, मसान घाटमा के भेट्छ? जलेको छ पेट। तपाईँ हामीलाई, तपाईँ 2 दिन भोको बस्नुहोस् त, हामी 2 दिन भोको बस्छौँ त सूर्यलाई पनि रोटी जस्तो देख्छौँ, होइन त?
सत्य सत्य एकदम।
हामी 2 दिन भोको हुँदा सूर्यलाई रोटी जस्तो देख्छौँ त ऊ कति कैयौँ महिनासम्मको तपमा बसेकोले त्यो शरीरमा फर्केपछि त उसको जठराग्नि त जाग्यो, उसलाई भोक लाग्यो।
हजुर।
अब के कहाँ के भेटिन्छ? घाटमा रहेको मसानको मुर्दाको टुक्राहरू नै भेट्छ उसले, भेट्यो भने, होइन? त्यही निकाल्छ, खान्छ, आफ्नो बाटो लाग्छ। त्यहाँ घिन किन उसले त्यहाँ भेद पनि देख्दैन, उसलाई घिन पनि भएन। किन घिन भएन भने एक यसले सताएको छ, अर्को उसले सबैमा ब्रह्म देखाएको छ अघोरको अवस्थामा, होइन?
अघोरको अवस्थामा।
ऊ सबैमा ब्रह्म देखिसकेपछि उसलाई त खालि के छ भने उसको उद्देश्य त खालि यो पेटमा जुन बलेको आगो छ यसलाई तृप्त गर्नु मात्रै उसको काम हो। त्यसरी टुक्रा लिन्छ, यो लिन्छ, त्यो लिन्छ, जे भेट्छ त्यो खान्छ। नदी किनारमा बसेको छ, के पाउँछ? बगाएर लिएर आएको गाई लिएर आउला, गोरु लिएर आउला, होइन, भैँसी लिएर आउला, माछा लिएर आउला, के होला, जङ्गली जनावरहरू मरेर लिएर आउला, त्यही सिनो एकतिर फाल्या होला, यसो हेर्छ, ठिक छ, एक पिस निकाल्छ, खान्छ, हिँड्छ, सिनो पनि खायो, त्यहाँ भेद रहेन नि, जे भेट्यो त्यो खायो।
जङ्गलमा बसेको चाहिँ के खान्छ? कन्दमूल आदि इत्यादि फलफुल जे भेट्छ, कुहिएको भेट्यो कुहिएको खान्छ, सधैँ भेट्यो सधैँ खान्छ, होइन? त्यो स्थितिमा पुगेको। अब त्योदेखि हामी के भन्छौँ, हामी डर, ओहो यो त कुहिएको पनि खाने, यो मान्छेको पनि, त्यो सिनो पनि खाने, यो पनि खाने, यो पनि खाने। अब हामी के गर्न थाल्यौँ, हामी त्यसलाई पहिला सुरुमा त हामीले उसलाई पर राख्यौँ, यो डरलाग्दो भनेर हामीले परिभाषा दियौँ। ऊ डरलाग्दो होइन, हाम्रो परिभाषामा ऊ डरलाग्दो भएको, हामी खुद डराएको हौँ नि त। उसको स्थिति त अघोर छ, उसको स्थिति त निडर छ, उसमा त डर छैन, ऊ त सहज छ, होइन?
ऊ त सहज भइसक्यो।
तर हाम्रो दृष्टिमा, हाम्रो मनमा चाहिँ ऊप्रति नकारात्मक भाव जाग्यो, अर्थात् उसलाई देखेर चाहिँ हामी डरायौँ। जङ्गलमा बसेको छ, कैयौँ महिनासम्म तप गरेको छ, उसको कपडा फोहोर नभए कस्तो हुन्छ? मसान घाटमा बसेको छ, उसको कपडा फोहोर नभए कस्तो हुन्छ? भनेपछि त्यो स्थितिमा रहेको साधु जो छ ऊ चाहिँ अघोरी हो। त्योदेखि त्यसको नाममा यी म यो हुँ र त्यो हुँ भनेर भने यी सबै अघोरी होइन, यी सबै घोरीहरू हुन्। त्यसैले हाम्रो समाजमा जति धेरै मान्छेहरू अघोरी भनेर भनेका छन्, यी सबै मान्छेहरू चाहिँ लगभग लगभग घोरीहरू हुन् है, मेरो आफ्नो दृष्टिमा। अघोरी त त्यो हो जो सरल छ, सहज छ, सजिलैसँग सबैसँग पुग्न सक्छ, त्यो बच्चा जस्तो छ।
अनि हजुरले भन्नुभयो जस्तो त्यति बेलाको अवस्थामा जङ्गल अवस्था, विशेष परिस्थितिमा उसले जे पायो त्यो खायो भन्ने अवस्थामा उसले मासु खायो, उसले मदिरा खायो, मांस खायो आदि गर्यो होइन। अब समाजमा आइसकेपछि समाजमा त उसले फलफुल पनि सजिलै प्राप्त गर्न सक्छ। अब अहिले पनि फेरि उसले मासु नै लिएर आएर पकाई पकाई भण्डारामा पनि त्यही मासु प्रयोग गरेको देख्दा या अब अघोरीको कुटियामा जाँदाखेरि बाटाभरि मासु पाकिरहेको या बाटाभरि रक्सीका बोतलहरू राखिरहेको देख्दाखेरि मान्छेले चाहिँ बुझ्न सक्दैन त्यो कुरालाई।
हो।
अनि त्यो कुरा चाहिँ के अहिले पनि त्यो खानेकुरा नपाएरै मासु ल्याउनु परेको हो त, या पिउने कुरा पानी नै नपाएर रक्सी ल्याउनु परेको हो त? त्यो चाहिँ प्रश्न जाग्दो रहेछ मान्छेको मनमा।
हजुर,
त्यो हिसाबले अब चाहिँ अहिले आएर फेरि अघोरीहरूले अब चाहिँ त्यसलाई नर्मलाइज गर्नुभएको हो, कस्तो हो फेरि?
अब त्यो चाहिँ गर्न नहुने कुरा हो होइन। यदि कसैले त्यहाँबाट निस्केर, मलाई चाहिँ के लाग्छ भने त्यो त्यस्तो लेभलका सन्तहरू अहिले पनि बाहिर आइसकेपछि त्यसरी चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन। त्यो उच्च कोटिको अवस्थामा पुगेका सन्तहरू, अर्थात् उनीहरूको बहानामा जसले गरेका छन् उनीहरूको कर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले भारतमा किनाराम परम्परामा पनि गएर त्यहाँको अखडाहरूमा पनि देख्नु भएको छ, कस्तो हुन्छ त्यहाँ चाहिँ?
हो, त्यहाँ चाहिँ अब माछाको भोग चाहिँ लाग्छ होइन, अरू चिजहरूको भोग चाहिँ लाग्छ, तर मदिरै खाएर मान्छे लट्ठेर हिँडेको चाहिँ मैले देखिनँ है। अब यो किनाराम परम्पराको र अर्को चाहिँ अघोरीको यो दुईटा परम्परा छ है। एउटा किनाराम परम्पराको अघोरी भनेको यो तत्त्वदर्शीहरू हुन् है, अनि अर्को चाहिँ जुन कालो वस्त्र लगाएर चाहिँ जो अघोरी साधना गरेका छन् यिनीहरू चाहिँ तान्त्रिकहरू हुन्। यो तत्त्वदर्शी र तान्त्रिकमा अलिकति फरक छ। अब मैले देखेको चाहिँ मेरो सङ्घ चाहिँ यो तान्त्रिक अघोरीहरूभन्दा पनि तत्त्वदर्शी अघोरीहरूको मेरो सङ्घ चाहिँ मसँग छ। अब जस्तै यहाँले चाहिँ भन्नुभयो किनाराम परम्परा होइन, किनाराम भन्ने एकजना वैष्णव साधु, उहाँले आफ्नो गुरुको श्रीमती गुरुमाता बितिसकेपछि गुरुले अर्को बिहे गर्ने विचार गर्नुभयो। किनाराम बाबालाई चाहिँ त्यो त्यति उचित लागेन। त्यति बेलासम्म उहाँको नाम किनाराम थिएन।
हजुर।
अनि उहाँले चाहिँ आफ्नो गुरुलाई, अब तपाईँले देखिसक्नुभयो, संसार भोगिसक्नुभयो, गृहस्थ जीवन पनि देख्नुभयो, तपाईँले बिहे नगर्नुहोस् भन्दाखेरि उहाँको गुरुले मान्नु भएन र बिहे गर्नुभयो। उहाँको गुरुले बिहे गरेपछि चाहिँ उहाँलाई अब यो वैष्णव परम्परा पनि यस्तै रहेछ, गुरु पनि यस्तै रहेछन् भनेर उहाँ चाहिँ जङ्गलमा जानुभयो र तप गर्नुभयो। जङ्गलमा गएर तप गरिसकेपछि उहाँलाई भगवान् दत्तात्रेयको दर्शन भएर दत्तात्रेयले उहाँलाई चाहिँ आशीर्वाद दिनुभयो। त्यसैले उहाँको चाहिँ दत्तात्रेयको त्यो लिनेजबाट चाहिँ यो किनाराम परम्परा, हरेक साधुको नामको पछाडि राम भनेर जोडियो है।
त्यो चाहिँ किनारामको चाहिँ नामको अन्तिमको जोडिएको हो।
है।
अच्छा, राम भक्तिधार होइन त्यो, खालि किनारामको राम हो त्यो।
राम भक्तिधार होइन, किनारामको राम हो होइन। त्यसपछि किनाराम अनि यो राम त्यो राम त्यो राम त्यो राम गर्दा गर्दै अहिलेसम्म अब 11औं 12औं 13औं 14औं 14औं 15औं पुस्तातिर चलिरहेछ अहिले। यी सबै चाहिँ राम परम्परा, फलानु नाम अगाडि नाम अनि त्यसपछि राम परम्परामा चाहिँ चल्दै आएको चाहिँ यो अघोरीहरूको एउटा परम्परा चाहिँ। यी चाहिँ भए तत्त्वदर्शी। अब यी तत्त्वदर्शी मध्ये किनाराम त्यहाँबाट चाहिँ नि भगवान् दत्तात्रेयको दर्शन गरेर फर्किएपछि आएर बनारसमा आउनुभयो। बनारसमा आइसकेपछि उहाँले त्यो हरिश्चन्द्र घाटदेखि माथिपट्टि त्यहाँ अहिले क्रिमकुण्ड भनेर थाहा हुन्छ, चिनिन्छ। अनि त्यहाँ चाहिँ उहाँको चाहिँ आसन भयो, क्रिमकुण्ड उहाँको आसन त्यहाँ भयो।
क्रिम कुण्डमा।
अनि त्यहाँ चाहिँ त्यो अग्नि प्रज्वलित गर्नुको लागि त्यहाँ चाहिँ हरिश्चन्द्र घाटबाट पोलिएका मुर्दाका ठुटाहरू होइन, मुर्दाका ठुटा भन्नाले मुर्दा पोलिएपछि बाँकी रहेका काठका ठुटाहरू चाहिँ त्यो हरिश्चन्द्र घाटको त्यो मुर्दा पोल्नेलाई के भन्छ त्यसो
डोम महाराज।
डोम महाराज, डोम महाराजले चाहिँ त्यहाँ माथि किनाराम बाबालाई चाहिँ त्यहाँ पठाउने, काठको टुक्राहरू पठाउने त्यो चलन चल्यो र त्यो यद्यपि अहिलेसम्म छँदैछ। अब अहिले क्रिमकुण्ड त धेरै ठुलो भइसक्यो, त्यहाँ धेरै साधक साधिकाहरू पनि जानुहुन्छ र त्यहाँ एउटा ठुलो पोखरी छ। अहिले पनि त्यहाँ किनाराम परम्परामा चाहिँ त्यहाँ गएर क्रिमकुण्डमा गएर मान्छेले मन्नत माग्छन्, भाकल गर्छन्, यो पुर्याइदिनुहोस् त्यो पुर्याइदिनुहोस् भन्छन् र त्यसको बदलामा चाहिँ माछा लिएर गएर चढाउँछन्। कति जिउँदा माछा लिएर गयो भने पोखरीमा हाल्छन्, अरू माछा चाहिँ त्यहाँ चढाउँछन्, उहाँहरूको उपभोगमा आउँछ त्यो। अब त्यो अघोरको स्थिति भनेको के हो भनेदेखि अब त्यहाँनिर पुग्दाखेरि चाहिँ त्यो भेदरहित अवस्था हो कि होइन। अब भेदरहित अवस्थामा पुग्दाखेरि चाहिँ नि के खान हुने के खान नहुने भन्ने कुरा चाहिँ अब त्यहाँ रहेन। त्यसले गर्दाखेरि उहाँहरू यो माछा मासु आदि इत्यादिलाई चाहिँ त्यति धेरै चाहिँ सेवन गर्नु हुँदैन, यो परहेज राख्नुपर्छ भन्ने त्यो मान्यता राख्नुहुन्न। त्यो सबैको आफ्नो आफ्नो मान्यता हो, त्यसमा मेरो भन्नु खासै केही पनि छैन। तर कुरा चाहिँ के हो भनेदेखि जहाँ जेसुकै भए पनि उहाँहरूको त्यो अभेदको स्थिति छ नि, त्यो अभेदको स्थिति नै आफैमा पूर्ण छ क्या। त्यसो भएको हुनाले त्यहाँ खानेकुराले असर गर्ने भए त उहाँहरूलाई गर्नुपर्ने हो नि, हामीलाई गर्ने त होइन। त्यो असरको भागीदार हुनु परिरहेको छैन उहाँहरू। उहाँहरू त त्यो ब्रह्मको स्थितिमा त्यो लीन भएर बसिरहनु भएको छ, अझै पनि त्यत्रो परम्परा चलिरहेछ। मैले यसपालि प्रयागराजमा म श्रीयमलाई भेट्न गएको थिएँ।
ए हजुर।
श्रीयमलाई भेट्न जाँदाखेरि चाहिँ श्रीयमको आश्रम नजिकै तीन चारजना कालो लुगा लगाउने अघोरीहरूले माग्न लागेको थिए। अनि त्यसपछि मैले सोधेँ, अघोरी हो? अघोरी हो। कौन सी परम्परा से हो तुम लोग भनेर भनेको, किनाराम भनेर भने। अनि किनाराम भनेपछि मैले किनाराम से त मैं हूँ, ऐसा तो किनाराम का नहीं होता है भनेपछि तिनीहरू भागे मसँगबाट होइन। भनेपछि मान्छेहरूले एउटालाई देखाएर अनि अरू किसिमको चरित्रहरू गर्छन्। अब यो अहिले जुन तपाईँले अघोरीहरूको जुन स्थितिको कुरा गर्नुभयो नि, अहिले हाम्रो जहाँ देखिरहेको छ त्यो पनि त्यो कसैलाई देखाएर तर्साएर त्यो खाने बाटो मात्रै हो। त्यो स्थिति अघोरीको त्यो अभेदको स्थितिमा चाहिँ तिनीहरू त्यसरी पुगेका हुन् जस्तो चाहिँ मलाई लाग्दैन।
अनि किनाराम बाबाको चाहिँ परम्परामा जो राम गुरु हुनुभयो उहाँको नाम के, पुरा नाम के छ अरे उहाँको नाम?
त्यो चाहिँ 11औं पुस्तामा आउँदाखेरि हो। उहाँ चाहिँ अघोरेश्वर भगवान राम भन्ने, उहाँको नाम चाहिँ भगवान सिंह हो होइन।
अघोरेश्वर भगवान राम। ए हजुर।
अनि त्यहाँ दीक्षित भइसकेपछि अघोरेश्वर भगवान सिंह हटाएर राम राखिएको छ। अनि यसो हेर्दाखेरि चाहिँ अघोरेश्वर भगवान राम भनेर भगवानै राम भनेर भने जस्तो चाहिँ देखिन्छ, तर वास्तवमा उहाँको नाम चाहिँ भगवान सिंह हो। भगवान सिंहबाट भगवानको भगवान रह्यो, सिंह हटाएर राम भएको छ। अब उहाँ पनि एकदम अद्वितीय त्यो अवस्थाको चाहिँ सन्त हुनुहुन्थ्यो 11औं परम्परामा।
हजुर।
किनभने किनाराम, यहाँ एउटा कहानी छ क्या, किनाराम महाराज जब चाहिँ परमधाम हुने बेला भयो नि, त्यति बेला उहाँको वरिपरि बसेका मान्छेहरू धेरैजना रोए कराए, अब हामी कसको सहारामा बस्ने त भनेर रोए कराइसकेपछि उहाँले के भन्नुभएको थियो भनेदेखि म 11औं पुस्तामा आउनेछु फेरि भनेर भन्नुभएको थियो।
ए हजुर। ए
अनि त्यो ठ्याक्कै 11औं पुस्तामा चाहिँ नि अघोरेश्वर भगवान राम आइपुग्नुभयो है।
भनेपछि किनारामकै एउटा अवतार हो भन्न सकियो।
अवतार।
है, किनारामकै अवतार हो नै, होइन, हो नै।
ए हो नै, हो नै, उहाँले नै भनेर आउनुभयो।
उहाँहरूको परम्परामा यो नै विश्वास छ।
ए
अब किन पनि हो भनेर भन्न सकिन्छ भने नि, अघोरेश्वर भगवान किनारामको त त्यत्रो प्रताप छँदै थियो, त्योभन्दा बिचमा के के भयो त्यसको धेरै इतिहास चाहिँ अब मैले पनि बुझ्न सकेको छैन। तर अघोरेश्वर भगवान राममा आइपुग्दाखेरि चाहिँ अघोरेश्वर भगवान राम एउटा यस्तो व्यक्ति हो जसको चाहिँ संस्था चाहिँ यो गिनिस बुक अफ वर्ल्ड रेकर्ड्समा दर्ता भएको छ, किन उहाँले सबैभन्दा धेरै कुष्ठरोगीहरूको सेवा गर्नुभएको छ।
ए वाह।
एउटा कुरा त्यो, उहाँको पढाउमा आश्रम छ है। त्यसपछि गएर उहाँलाई इन्दिरा गान्धीले पनि, यो सत्य जस्तै लाग्छ मलाई, इन्दिरा गान्धीले पनि भेट गरिन्। भेट्दाखेरि उहाँको प्रताप त अत्यन्त थियो र उनलाई चाहिँ नि विषयुक्त खाना खुवाइएको थियो। विषयुक्त खाना पनि उहाँले खानुभयो, पचाउनु भयो र उहाँले चाहिँ अब शरीरको आफ्नो धर्म त्यो विषले त असर त गर्यो नै, तर प्राण गएन। उहाँले चाहिँ के भन्नुभयो भने मलाई त यस्तो परीक्षा गरिस्, अरूलाई चाहिँ नगर भनेर भनिदिनु भएको छ है अघोरेश्वर भगवान राम। अब त्यस्तै अर्को एउटा प्रसङ्ग मैले के पढेको छु भनेदेखि अघोरेश्वर भगवान राम अमेरिकामा जानुभएको थियो आफ्नो उपचार गर्नको लागि, होइन। सबै अब यस्तो हुन्छ नि त, गुरु महाराजहरूको उपचार गर्न किन लिएर जानुपर्छ भन्ने एउटा प्रश्न निकाल्छन् क्या मान्छेले, होइन, भन्छन् होइन।
आउला आउला सिद्ध हो भने त आफूले आफूलाई सन्चो गर्नुपर्ने भन्लान्।
तर के हो भने उहाँहरूले चाहिँ आफ्नो लागि होइन के, भक्तहरूको लागि, शिष्यहरूको लागि त्यो वचन राखिदिनुहुन्छ, उहाँहरूको मन राख्नको लागि गर्नुहुन्छ। त अघोरेश्वर भगवान राम अमेरिका जानुहुन्छ। अमेरिकामा जाँदाखेरि चाहिँ उहाँ पनि बेडमा हुनुहुन्थ्यो। अनि अर्को चाहिँ एउटा चाहिँ एक्सिडेन्ट भएको केस आउँछ, एउटा बच्चा नानी छोरी मान्छे 12-14 वर्षको, त्योभन्दा अलि ठुलो हो कि, यो फ्र्याक्चर यस्तो फ्र्याक्चर हुन्छ कि अब मतलब पुरै फ्र्याक्चर भएको हुन्छ। अनि नानीलाई लिएर आएर त्यहाँ राखेर चाहिँ उसको पिताजी चाहिँ डक्टरलाई बोलाउन जाँदाखेरि चाहिँ अनि अघोरेश्वर भगवान्ले बेटी क्या हुआ भनेर आएर यसो यसरी मुसार दिनुहुन्छ होइन, यसो यसरी मुसार दिनुहुन्छ। बाउ डाक्टर बोलाएर आउँदाखेरि चाहिँ छोरी यहाँ हिँडिरहेकी छिन् होइन। त्यस्तो मिराकलहरू अघोरेश्वर भगवान रामबाट भएको छ, धेरै भएको छ त्यस्तो धेरै। उहाँ त स्तनपान पनि गराउनु भएको छ होइन। मा उहाँहरूको परम्परा गुरु मा भनिन्छ क्या, आमा नै पहिलो गुरु हो भनिन्छ। अनि उहाँले आमाको त्यो मातृत्व वात्सल्यता चाहिँ आफ्नो शिष्यहरूलाई दिनुहुन्छ होइन।
बाफरे।
त्यस्तो खालको स्थितिमा चाहिँ अघोरेश्वर भगवान रामहरू हुनुहुन्थ्यो होइन। जसको चाहिँ शिष्य हाम्रो यी नेपालका बीपी कोइराला, यी शैलजाहरू पनि अघोरेश्वर भगवान रामका चेलाहरू हुन् हो।
ए हो र, चेला भन्न मतलब चाहिँ दीक्षा नै प्राप्त,
यिनीहरू दीक्षा लिएका दीक्षा यस्तो हुन्छ नि, दुई किसिमको हुन्छ। एउटा चाहिँ साधना गरेर सँगै बस्ने हुन्छ होइन, अर्को चाहिँ सामान्य मात्र दीक्षा लिएर त्यसको उपासना गर्ने, गुरु मान्ने त्यो हुन्छ।
एउटा चाहिँ सामान्य।
र बीपी शैलजाको त मैले आर्टिकल पनि पढाएको थिएँ होइन।
ए उहाँ भगवान् रामको बारेमा। ए हो र, ए त्यो लेभलको उहाँहरूको चाहिँ सम्बन्ध रहेछ है।
त्यस्तो त्यो लेभलको मात्र नभएर यस्तो पनि भनिन्छ, जब निर्वासनमा चाहिँ गए नि नेपाली, यो नेपालका राजनीतिज्ञहरू भारतमा गए नि, बनारसै बसे नि होइन।
हजुर, भारतमा गएर बसे, बनारस बसे विशेष गरेर।
त्यो बनारसै बस्ने भनेको कतिपय मान्छेहरू सारनाथतिर बसे, कतिपय मान्छेहरू चाहिँ त्यही पडाउ आश्रममा अघोरेश्वर भगवान रामकै आश्रयमा चाहिँ बसे
ए अनि त्यति बेला बाबासँग सङ्गत भयो, सत्सङ्ग भयो।
होइन। त्यसै बेला नै यो चाहिँ हाम्रो के भन्छ यो उसको भारतको चाहिँ एउटा ऊ भएको थियो नि, प्रधानमन्त्री भएको थियो नि,
जवाहरलाल नेहरू,
होइन पछि हो यो नेपालमा आन्दोलन सन्दोलन हुँदाखेरि आएको थियो नि, के नारायण कि के भन्ने, कस्तो बिर्सेँ त्यसको नाम मैले। थोरै थोरै मतले पनि ऊ भएको थियो, प्रधानमन्त्री भएको थियो नि, वाजपेयी होइन, वाजपेयीभन्दा पछिको।
ए वाजपेयीजी, जसको सम्झना आउँछ, सम्झना आयो भने म यहाँ फोटो राखिदिउँला उसको।
यो शैलजाहरू चाहिँ यो मन्त्री हुँदाखेरि त्यति बेला भारतको चाहिँ नि ऊ थियो कि तिनी प्रधानमन्त्री भएको थिए, कस्तो नाम बिर्सेँ, खैर ठिकै छ, त्यो अलि अप्रासङ्गिक छ नि त हामीलाई होइन, त्यसले गर्दाखेरि बिर्सियो,
सधैँभरि प्रसङ्गमा आइरहँदैन।
आइरहँदैन।
जस नेपालमा पनि नेपालका बीपी लगायतका नेताहरू पनि उहाँको सम्पर्कमा गएको देखियो।
तिनी ती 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 भारतका ती ऊ पनि त्यहाँ त्यो अघोरेश्वर भगवान रामसँग त्यहाँ जाँदाखेरि अघोरेश्वर भगवान रामले त यहाँ किन बसिरहेछ, त दिल्ली जा भनेर उहाँले पठाइदिनु भएको हुन्छ। उहाँले पठाइदिँदाखेरि ऊ दिल्लीमा चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर उसलाई पाएको हुन्छ।
ए,
त्यस्तो छ। ऊ प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ अघोरेश्वर भगवान रामलाई पहिल्यै थाहा थियो कि त्यस्तो हुन्छ।
त्यो देखेकै हुनाले चाहिँ उहाँले त्यसरी पठाउनु भयो होला नि सायद उसलाई, यसको यस्तो छ हुनेवाला छ भनेर। हजुरले त्यहाँ निम करोली बाबासँगै अर्को एउटा फोटो पनि राख्नु भएको छ नि, उहाँ को हो अरे?
ए उहाँ चाहिँ हरिद्वारमा उहाँको आश्रम, उहाँको नाम चाहिँ सीताराम बाबा हो। हामी यताबाट जाँदाखेरि दिल्लीतिरबाट होइन, यताबाट जाँदाखेरि हरिद्वार पुग्नुभन्दा अगाडि चाहिँ चण्डीदेवीको मन्दिर आउँछ है, याद हजुर पुग्नु भएको छ कि छैन?
मलाई याद भएन।
चण्डीदेवीको मन्दिर हामी चाहिँ हरिद्वार ठ्याक्कै हरिद्वारमा जुन चाहिँ गङ्गा हुनुहुन्छ, गङ्गाको पारिपट्टि चाहिँ मनसा देवीको छ होइन, गङ्गाको वारिपट्टि चाहिँ चण्डीदेवीको छ है।
हजुर, मनसा देवी छ, हो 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 हो। ए राइट राइट राइट।
गङ्गाको वारी त्यो चण्डीदेवीको छ। चण्डीदेवीदेखि चण्डीदेवी पुग्नुभन्दा 3-4 किलोमिटर अगाडिबाट जङ्गलतिर पस्नुपर्छ।
हजुर।
जङ्गलतिर पस्पछि त्यहाँबाट लगभग 3-4 किलोमिटरभित्र गएपछि त्यहाँ चाहिँ उहाँको आश्रम छ। त्यो आश्रममा के भनिन्छ भने त्यहाँ एउटा धुना छ, त्यो धुना अहिले पनि बलिरहेको छ। त्यो 5 पाण्डवले चाहिँ नि होम गरेको, यज्ञ गरेको धुना हो भनेर भनिन्छ। अनि त्यो ठाउँमा चाहिँ उहाँको आश्रम छ। उहाँ चाहिँ 108 वर्ष, 108-9 वर्षमा चाहिँ ब्रह्मलीन हुनुभएको हो।
ए
अनि मलाई पनि थाहा थिएन। म चाहिँ हरिद्वारमा पुगेपछि सबैतिर घुमिसकेपछि मैले त्यो होटलमा जुन ठाउँमा म बसेको थिएँ त्यो उसलाई हरिद्वारमा आएर यदि कुनै यस्तो ठाउँ छुट्यो भने मनखत लाग्ने नहोस्, त्यसैले यस्तो ठाउँ बताऊ जो ठाउँ चाहिँ नछुटोस् भन्ने तिमीले चाहन्छौ, तिमीलाई लागेको बताऊ भन्दाखेरि उसले त्यो ठाउँ बतायो।
हो।
त्यो ठाउँ बताएपछि म चाहिँ खोज्दै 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 गएँ। त्यहाँ चाहिँ आफ्नो गाडी नभइकन मान्छे चाहिँ पुग्दैन है, पर्सनल गाडी नै चाहिन्छ।
ए
अनि भित्र चाहिँ
भनेपछि पर्यटकहरू गइरहने ठाउँ होइन।
होइन रेगुलर पर्यटक जो हरिद्वार नआउनु भनेर जान्छन् नि उहाँहरू चाहिँ पुग्नुहुन्न। अनि त्यो ठाउँमा चाहिँ जङ्गली हात्तीहरू लाग्छन्। त्यो ठाउँमा 300-400 गाईहरू, गौमाताहरू पालिएको छ। अनि ती गौमाताहरू को दुध चाहिँ त्यहाँ प्रयोग हुँदैन, किनभने बाछा बाछीको हक खोसिन्छ भनेर ती कसैको पनि दुध चाहिँ त्यहाँ प्रयोग हुँदैन
वाह, भनेपछि बाबाजी त प्योर भेगन हुनुहुँदो रहेछ।
है। अनि त्यहाँ दुईवटा चाहिँ यत्रो ठुला ठुला कुकुरहरू छन्। अनि त्यो उसलाई सेवक छुट्टै छ, तिनलाई चाहिँ भैरवको रूपमा सेवा गरिन्छ, सेवा गरेर राखिन्छ।
सेवा गरेर राखिन्छ।
अरू सबै चिजहरू पक्की बनेका छन् होइन, कङ्क्रिट गरेको सबै राम्रो बनाएको छन्, तर बाबाको समाधिलाई चाहिँ त्यो पक्की गराइएको छैन, किनभने त्यो त्यस्तै छ। र त्यहाँ चाहिँ मैले भेटेको मान्छे दुई तिनजना मान्छेहरू चाहिँ, हुन त अब त्यहाँ 10-12 जना सधैँ रेगुलर हुनुहुन्छ, तर दुई तिनजना मान्छेहरू चाहिँ हरेक दिन फुलहरू बोकेर त्यहाँ आउनुहुन्छ। मैले 10-12 वर्ष अगाडिदेखि उहाँहरू त्यो ठाउँमा आइरहने भनेर चाहिँ मलाई उहाँहरूले भन्नुभएको छ। हामी जाँदा पनि पटक पटक हामीले भेटेको छौँ। हामी जाँदाखेरि हरिद्वार जाँदाखेरि सधैँ त्यहाँ पस्छौँ, हामीले पटक पटक भेटेका छौँ। यति धेरै चाहिँ सेवा, यति धेरै चाहिँ फुलहरूद्वारा सजाइएको हुन्छ उहाँको समाधिलाई, त्यो अत्यन्त सुन्दर छ। त्यहाँ अब यस्तो सरस्वती गएर हेर्दाखेरि चाहिँ आँखाको लागि त मैले खासै त्यस्तो मान्छेले यो त्यो त नभन्ला होइन, यस्तो खासै के रहेछ नभन्ला, तर ऊर्जाको हिसाबले र आध्यात्मिक हिसाबले त्यहाँ जाँदाखेरि मान्छेले आफूलाई चाहिँ एउटा अर्कै अवस्थामा चाहिँ उसले महसुस गर्न सक्छ। मलाई चाहिँ त्यस्तो अनुभूति भएको छ।
हजुरले लगे हात भारतमा जाँदाखेरि भेट्नै पर्ने, जानै पर्ने त्यस्तै अन्य स्थानहरूमा कहाँ कुन कुनलाई भन्नुहुन्छ?
अब एउटा चाहिँ अब निमकर्ली बाबाको पनि जानुहोस् भनेर भन्छु, कैँची धाम जानुहोस्।
कैची धाम चाहिँ
अनि बाबाजीको चाहिँ नि समाधि छ वृन्दावनमा, त्यहाँ पनि जानुहोस्
हो वृन्दावनमा। बरु मैले चाहिँ वृन्दावनको धामको त्यो बाबाजीको समाधिलाई चाहिँ महत्त्वपूर्ण लाग्छ अहिलेलाई, किनभने यदि बाबाजीको साक्षात् दर्शन चाहने हो भने त बाबाजी त त्यहाँ अहिले पनि त सशरीर रूपमा त्यहाँ हुनुहुन्छ नि त। हो, ठिक भन्नुभयो हजुर।
होइन, त्यहाँ जानुहोस्। अनि त्यसपछि अर्को चाहिँ हरिद्वारबाट ऋषिकेश जाँदाखेरि ऋषिकेश पुग्नुभन्दा 3 किलोमिटर जति अगाडि त्यहाँ पनि निमकर्ली बाबाको आश्रम छ, त्यहाँ पनि जानुहोला। किनभने त्यसको छुट्टै ऊ छ। त्यहाँ के छ भनेदेखि निमकर्ली महाराज त्यहाँ जानुभएको थियो, उहाँलाई त्यहाँ चाहिँ आश्रम बनाउनु मन लाग्यो। मन लागेपछि त्यहाँ जग्गावालासँग कुराकानी गर्दाखेरि अलि धेरै कचेङ्गलो के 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 भएको छ कि अलि तलमाथि के के भएको छ।
ए
त्यसपछि गएर चाहिँ त्यहाँ असङ्ख्य बानरहरू आएर त्यो ठाउँमा चाहिँ कब्जा गरेका छन् होइन।
ए
अनि त्यसपछि महाराज आइसकेपछि फेरि सबै बानरहरू चाहिँ पछि लागेर त्यो आश्रम चाहिँ त्यसरी निर्माण भएको छ। त्यो एउटा छ, त्यहाँ पनि चाहिँ दर्शन गर्नुहोला।
वाह।
त्यसपछि गएर अब अम्बे देवी, यदि भारतमा राजस्थानमा जानु भने अम्बे देवी दर्शन गर्नुहोला। त्यहाँ सती देवीको मुटु चाहिँ खसेको ठाउँ त्यो दिव्य छ, त्यहाँ पनि जानुहोला।
ए
अनि बाबाजीको गुफा जानुहोला होइन।
कहाँ त्यो चाहिँ
यो नैनीतालदेखि उता कुकुचिना भन्ने ठाउँमा पर्छ महाअवतार बाबाजीको केब जहाँ चाहिँ लाहाडी महाशयले उहाँले दीक्षित गर्नुभयो, रानीखेत, त्यहाँ जानुहोला।
महाअवतार बाबाको चाहिँ केभ छ त्यहाँ।
अब अरू त अरू सामान्य त सबैजना गएकै छन् होइन।
भनेपछि महाअवतार बाबाको कुरामा मलाई फेरि सोधिहाल्न मन लाग्यो, मतलब महाअवतार बाबाले लाहिडी महाशयलाई दीक्षा नै दिएको गुफा नै छ, मतलब भनेपछि के भन्ने के महाअवतार बाबालाई?
हजुर, हो,
अब उहाँ चाहिँ सशरीर हो, कुनै माताको गर्भबाट जन्मेको हो भन्ने कि, या अब अष्टचिरञ्जीवीहरूबाट इतर नौ चिरञ्जीवी मान्ने कि, उहाँलाई चाहिँ भावनामा भक्तहरूले सृजना गरेको एउटा विशेष शक्ति मान्ने कि?
अब होइन नि, भावनाले सिर्जना गरेको होइन, होइन, भावनाले सिर्जना गरेको भन्न मिल्दैन। महाअवतार बाबाजी चाहिँ अब मेरो आफ्नो हिसाबले चाहिँ नि उहाँ साक्षात् शिव हो है, मेरो आफ्नो हिसाबले साक्षात् शिव हो
यो महाअवतार भन्ने चाहिँ यो नाम दियो।
नाम दियो होइन। अब यसलाई चाहिँ के भन्नु कि यो कसरी हुन्छ भनेदेखि पश्चिमतिर बाबाजी कृष्ण भनेर पूजा गर्छन् युरोपियनहरूले है, बाबाजी कृष्ण भनेर, किनभने यहाँनिर जिसस क्राइस्टको कुरा र कृष्णको कुरा जोडिन्छ क्या।
अच्छा।
परमहंस योगानन्द जब पश्चिममा जानुभयो नि, उहाँले चाहिँ जिसस क्राइस्टको अवतार भनेर नै त्यहाँ उल्लेख गरिएको छ र उहाँको डिसाइपलहरूले त्यही नै गरेर मान्छन्।
त्यही भएर चाहिँ पश्चिमा क्रियायोगीहरूले त्यो क्रियायोगीहरूको एउटा सर्कलमा चाहिँ त्यहाँ जिएसलाई पनि राखेका छन्, कृष्णलाई पनि राखेका छन्।
परमहंस योगानन्दलाई पनि राखेका छन्, बाबाजीको पनि हुन्छ है, आनन्दमयी माको पनि हुन्छ है, त्यो छ।
हो, आनन्दमयी आमाको पनि राखेका छन्। हो।
अनि हामी चाहिँ, म चाहिँ के मान्छु भने बाबाजी साक्षात् शिवस्वरूप हुनुहुन्छ। अब यसको प्रमाण चाहिँ के हो भने मेरो आफ्नो हिसाबमा जो खुद प्रकट हुन्छ नि ऊ तत्त्व स्वरूप हो होइन। तत्त्व स्वरूप भएपछि उसले प्रकट हुन सक्छ। त्यो तत्त्व स्वरूपले नै यी ब्रह्माण्डमा भएका असङ्ख्य अणुहरूलाई एकत्रित गरेर रूप दिने हो आवश्यकता अनुसार। जसको उदाहरण तपाईँले योगीको परमहंस योगानन्दको योगीको आत्मकथामा युक्तेश्वर गिरी महाराजको देहावसान भइसकेपछि पनि आएर ताजमा चाहिँ दर्शन दिनुभएको छ, सशरीर
ताज भनेको ए होटल ताज मुम्बईमा।
होटल ताज मुम्बईमा त्यहाँ चाहिँ दर्शन दिनुभएको छ उहाँ बसेको होटलको उसमा होइन।
ए हो।
त्यसले गर्दाखेरि बाबाजी चाहिँ सशरीर अनि त्यसपछि जहाँ पनि प्रकट हुन सक्ने र के भनिन्छ भने उहाँसँग अझै पनि 4-5 5-6 जना डिसाइपलहरू हुन्छन्, त्यसमध्ये केही इन्डियन होलान्, केही चाहिँ विदेशीहरू छन् भनेर भनिन्छ। र यसको अर्को एउटा चाहिँ ऊ के छ भनेदेखि तपाईँले श्रीयमलाई कतिको पढ्नु भएको छ है,
श्रीयमलाई सुनेको छु मैले, उहाँलाई त बचपनमै उहाँको घरको पछाडि कोही आएर दीक्षा दिएको छ उहाँलाई, हो दीक्षा दिनुभएको छ, हो भेट्नुभयो है।
महेश्वरनाथ बाबा आएर दिनुभएको हो होइन। श्रीयमलाई त मैले यसपालि भेटेर आएको हुँ।
ए
यसको पनि भेटाइको पनि एउटा कहानी छ, राम्रो चाहिँ एक्सपिरियन्स छ।
सुनाउनु न।
त्योभन्दा अगाडि चाहिँ म के चाहन्छु, के भन्छु भनेदेखि श्रीयमले एकचोटि ध्यान गर्दै बस्दाखेरि उहाँको सूक्ष्म शरीर उडेर जान्छ।
ए
स्थूल शरीर एक ठाउँमा हुन्छ, सूक्ष्म शरीर उडेर जान्छ।
हजुर।
कहाँ गएको उहाँलाई थाहा हुँदैन, तर जहाँ पुग्छ नि त्यो ठाउँमा चाहिँ उहाँको गुरु हुनुहुन्छ। उहाँको गुरुको नाम हो महेश्वरनाथ बाबा।
ए
अनि महेश्वरनाथले उहाँलाई के भन्नुहुन्छ नि, श्रीयमको नाम त मधुकर हो होइन, उहाँ चाहिँ मुस्लिम परिवारमा जन्मनु भएको, मुमताज अली उहाँको मुस्लिम परिवारको नाम। मधुकरनाथले के अरे महेश्वरनाथले दीक्षा दिएपछि उहाँलाई मधुकरनाथ नाम दिनुभयो। अनि उहाँको सूक्ष्म शरीर उडेर गयो। उडेर गइसकेपछि एउटा हिमालमा पुग्छ। त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो ठाउँमा उहाँको गुरु बसिरहनु भएको हुन्छ। गुरुले चाहिँ कैलाशमा स्वागत छ मधुकर तिमीलाई भनेर भन्नुहुन्छ। अनि कैलाशमा स्वागत छ मधुकर तिमीलाई भनेर भनेपछि त उहाँलाई के थाहा हुन्छ भनेदेखि म त कैलाशमा पुगेछु भन्ने थाहा हुन्छ। त्यसपछि मधुकरनाथ उहाँको के अरे महेश्वरनाथ उहाँको गुरुले मधुकरनाथलाई चाहिँ श्रीयमलाई चाहिँ चिनाउनुहुन्छ, ऊ यहाँ हेर, यहाँ यसरी बसेको ऊ हुन् महाप्रज्ञा, बौद्धहरूको महाप्रज्ञा यी हुन्, यी महावीर यहाँनिर छन्, यी यहाँनिर फलानु छ, यी यहाँनिर चाहिँ के भन्छ जिसस, यहाँ हेर यी जिसस गर्दै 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 देखेर यी यहाँनिर हेर भनेर नि गोरखनाथले देखाउनुहुन्छ
ए
है। अनि एकछिनपछि उताबाट अर्को व्यक्ति आउँछ अनि उसलाई चाहिँ नि अनि महाअवतार बाबा भनेर चिनाउनुहुन्छ महेश्वरनाथले। अनि महेश्वरनाथले महाअवतार बाबा भनेर चिनाइसकेपछि अनि मधुकरलाई के थाहा हुन्छ भने ओहो मेरो गुरु श्री बाबा, त्यो तीन जीवन अगाडि मधुकरनाथले चाहिँ महाअवतार बाबाजीले श्री बाबाजी भनेर सम्बोधन गर्नुहुन्थ्यो त्यो तीन जीवन अगाडि, तीन योनि अगाडि, र उहाँले चाहिँ त्यति बेला प्रणाम गर्नुभएको छ। त्यसो भएको हुनाले म चाहिँ के कुरामा ढुक्क छु भनेदेखि त्यो कैलाश नै यस्तो ठाउँ हो जहाँ चाहिँ बाबाजी त्यहाँ हुनुहुन्छ। त्यसैले बाबाजीको स्थान के हो भन्यो भने सिद्धाश्रम हो,
मैले सिद्धाश्रमको स्वङ्गीवाला थिएँ नि, सिद्धाश्रम भनिन्छ फेरि, अनि कैलाश त भनिन्न त्यसलाई।
होइन? हो त, सिद्धाश्रम भनेको त्यही वरिपरि हो, त्यो कुनै त्यो भिजुअल स्पेस छैन त्यो, होइन?
त्यही त, जस्तो पाइलट बाबाले पनि उहाँको त्यो अटोबायोग्राफिक हिमालय कैरा भन्ने किताबमा चाहिँ मुक्तिनाथको माथि कतैतिर चाहिँ त्यो सिद्धाश्रम छ भन्नुभएको छ नि।
हो, सिद्धाश्रम। अनि उहाँको चाहिँ मठको नाम हो ज्ञानमठ, जसलाई ज्ञानगञ्ज पनि भनिन्छ, होइन?
ज्ञानगञ्ज पनि भनिन्छ। ठिक।
आश्रम चाहिँ सिद्धाश्रम, मठ चाहिँ ज्ञानमठ। त्यो ठाउँ चाहिँ बद्रीनाथभन्दा 15 किलोमिटर जति माथि त्यहाँ एउटा गाउँ छ, के गाउँ त्यो मैले नाम बिर्सेँ, त्यो गाउँभन्दा माथि त्यो ठाउँमा जति पनि मान्छेहरू जान्छन् ती मान्छेहरू चाहिँ बाबाजीको निर्देशन नभइकन पुग्दैनन्। बाबाजीले जसलाई बोलाउनुहुन्छ तिनीहरू मात्रै पुग्छन्। र यो जगतमा जे जति क्रियाकलापहरू चलिरहेको हुन्छ नि त्यो उहाँले सबै कुरा चाहिँ उहाँले हेरिरहनु भएको हुन्छ, कहाँ के गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँबाट निर्देशित हुन्छ भनेर भनिन्छ। अब सामान्य तिनी यस्ता यी घटनाहरूको कुरा होइन, जुन विकराल विशाल विशाल घटनाहरू हुन्छन् नि त्यो घटनाको बारेमा चाहिँ त्यसरी बताइन्छ। अब अर्को एउटा प्रसङ्ग के छ भनेदेखि एउटा चाहिँ तपाईँको पुस्तक छ, त्यो पुस्तक चाहिँ डाक्टर डोनाल्ड स्नेल भन्नेले लेखेका छन्, त्यो उनको स्टेप डटरले लेखेको। ती डोनाल्ड स्नेल भन्ने चाहिँ साधक हुन्, उनी चाहिँ अमेरिकाबाट नेपाल के इन्डियामा आएर घुम्दै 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 जाँदाखेरि चाहिँ उनको नागानन्द भन्ने गुरु हुन्छन्। ती पहिला ती नागानन्द गुरुको मार्फत हुँदै हुँदै आएर चाहिँ बाबाजीबाट दीक्षित भएको छन् है। त्यो किताबको नाम हो the initiation. अनि त्यहाँ पनि के छ भनेदेखि त्यहाँको त्यो परिघटना हेर्दा पनि बाबाजी चाहिँ शिवकै स्वरूप हो भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ।
ए
त्यस्तो छ। त्यसैले गर्दाखेरि बाबाजी शिव स्वरूप नै हो, त्यसमा त कुनै दुविधा छैन।
त्यसको चाहिँ हिन्टहरू कतै चाहिँ योगानन्दले, युक्तेश्वर गिरीले पनि दिनुभएको छ त्यस्तो कुनै शिव नै हुनसक्छ, हुन्छ, हो नै भनेर?
होइन, अब यो कुरा दिन सक्ने भनेको चाहिँ एकजना लाहाडी महाशय हुनुहुन्थ्यो होइन। लाहाडी महाशयले केही पनि दिनु भएन। किन दिनु भएन भनेदेखि उहाँले त बाबाजीलाई दर्शन गर्न चाहने मान्छेहरूलाई पनि बाबाजीलाई दुःख नदिनु भनेर भन्नुहुन्थ्यो है।
ए
त्यसो भएको हुनाले बाबाजीको बारेमा त्यति धेरै चाहिँ ऊ जरुरत छैन भन्नु, कोही साधक छ भने ऊ आफूले महसुस गरिहाल्थ्यो, थाहा भइहाल्थ्यो होइन। बाबाजीलाई आवश्यक पऱ्यो भने उहाँले दर्शन दिनुहुन्थ्यो। बाबाजीले आवश्यक ठान्नु भएन भने दर्शन नदिने, किनभने एउटा मात्रै प्रसङ्ग छ क्या, जस्तो कि एउटा मुख्य प्रसङ्ग हो कि एकचोटि बाबाजीबाट दीक्षित भएर आइसकेपछि लाहाडी महाशयले चाहिँ आफ्नो साथीहरूलाई भेट्दाखेरि कुराकानीको सिलसिलामा त्यस्तो उच्चकोटिको साधकहरू कोही पनि छैन भन्ने साथीहरूले, अनि उहाँले चाहिँ अहिले पनि हुनुहुन्छ भनेर भन्नुहुन्छ लाहाडी महाशयले। अनि त्यहाँ अलिकति छलफल हुन्छ र अनि लाहाडी महाशयलाई बाबाजीले के भन्नुभएको थियो भनेदेखि तिमीले जति बेला बोलाउँछौ म आउँछु भनेर भन्नुभएको थियो। त्यो बेलामा लाहाडी महाशयले बोलाउनुहुन्छ, बोलाउँदाखेरि बाबाजी त आइदिनुहुन्छ, तर त्यसपछि सबै मान्छेहरूले देख्छन्, सबै कुरा हुन्छ। अनि बाबाजीले त्यति बेला के भन्नुभएको छ भनेदेखि अब तिमीले बोलाएर होइन, मैले आवश्यक पर्दा मात्रै आउँछु, कि तिमीले त्यत्तिकै बोलायौ, अरू अरूका लागि बोलायौ भनेर बाबाजीले भन्नुभयो। त्यसपछि लाहाडी महाशयले कहिले पनि बोलाउनु भएन। र तिनकौडी महाशयले, जो चाहिँ बाबाजीको छोरा हुनुहुन्थ्यो, तिनकौडी महाशयले एकचोटि 12-13 घन्टासम्म बाबाजीको चाहिँ नि ध्यान गर्छन्। बाबाजी आउनुहुन्छ लाहाडी महाशयको घरमा, तिनकौडीले उ गर्यो। अनि लाहाडी महाशयले देख्नुहुन्छ, अनि गुरु मेरो महान गुरु हजुर यति बेला किन भन्दाखेरि बाबाजीले के भन्नुहुन्छ भने तिनकौडीले मलाई सम्झिरहेको थियो, त्यही भएर म आएको भनेर भन्नुहुन्छ। त्यसपछि त्यो प्रसङ्गलाई त्यत्तिकै टुङ्गाइएको छ त्यहाँ। अनि के भनिएको छ भने त्यसपछि लाहाडी महाशयले चाहिँ बाबाजीले दुःख नदेऊ है भनेर भन्नुभएको छ कि आफ्नो छोरालाई। तर यो यी सबै त पढेका कुराहरू हुन् होइन, तर अनुभूतिको कुरा के हो भनेदेखि तपाईँको चाहिँ तपाईँले यो क्रियाको अभ्यास गर्दै जानुहोस्। तपाईँ कतै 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 तपाईँको हृदयमा तपाईँको उसमा चाहिँ चलिरहेको हुन्छ, बाबाजीको स्वरूप, लाहाडी महाशयको स्वरूप चलिरहेको हुन्छ। त यसको अर्थ के हो भनेदेखि तपाईँ सूक्ष्म रूपले तपाईँले दर्शन गरिरहनु भएको छ है। अब त्यो कतै कुनै समयमा फेरि साक्षात्कार पनि हुन्छ होइन, तर जसले सूक्ष्म रूपमा अनुभूति गरेर उसलाई काफी नै भएको छ भने उसलाई साक्षात्कार गर्नुको के अर्थ छ र, होइन र? जब तपाईँको अन्तर्हृदयले नै महसुस गरिरहनु भएको छ, सँगै भएको महसुस गर्नु छ, त्यसैले सबै सुरक्षा गरिरहेको तपाईँलाई महसुस भइरहेछ भने फेरि तपाईँको आँखाको लागि किन चाहियो र, है? दिव्य दिव्य दृष्टिबाट देखिरहनु भएको छ, महसुस गरिरहनु भएको छ भनेदेखि छालाको लागि त केही चाहिएन।
धेरै धेरै खुसी लाग्यो, धेरै धेरै चाहिँ अब अद्भुत अद्भुत अनुभवहरू हजुरले सुनाइदिनु भयो।
अब अघोरेश्वर भगवान् रामको पनि म अलिकति चाहिँ थप्छु है।
हजुर, प्लिज केही छ?
ओशो भनिन्छ नि, ओशो पनि अत्यन्त विद्वान, अत्यन्त तार्किक। ओशो पनि अघोरेश्वर भगवान् रामको आश्रममा आएको थिए भेट्नलाई, सशरीर नै आएको थिए। अघोरेश्वर भगवान् रामले भेट दिनु भएन।
ए
भेट नदिएपछि उनी फर्केर गए।
अनि भन्नाले चाहिँ अघोरेश्वर भगवान रामले चाहिँ ओशोलाई चाहिँ नभेट्नुमा चाहिँ त्यो उहाँले जानेरै उहाँसँग म भेट्दिनँ भनेर नभेटेको।
किन उनी जानेरै भेट दिनु भएन होइन, यो प्रासङ्गिक छैन जस्तो लाग्यो मलाई होइन, भेट चाहिँ उचित छैन, अर्थात् यो प्रासङ्गिक छैन भन्ने जस्तो लाग्यो।
हजुर हजुर,
त यसमा यसको कारण के थियो भने ओशोको जुन यो अनुशासनको शैली र फ्रिडमनेसको चाहिँ जुन कुरा थियो नि, त्योसँग त सम्भवतः पूर्वीय दर्शनका सन्तहरूको रुचि त्यति थिएन, त्यो त अरुचि थियो मलाई चाहिँ त्यस्तो लाग्छ होइन, सम्भवतः त्यही हुनुपर्छ हो कि जस्तो चाहिँ मैले अनुमान गर्छु।
सायद।
अनि त्यसपछि गएर त्यो त भयो, प्रसङ्ग सकियो। अनि अघोरेश्वर भगवान् राम पनि बुढै भइसक्नु भएको थियो। त्यसपछि एक दिन चाहिँ के घटना घट्छ भनेदेखि अघोरेश्वर भगवान् रामको उसमा 9-10 बजेतिर चाहिँ यसरी लट्ठीले चाहिँ अग्रेश्वर भगवान रामले माथि आकाशतिर धकेलिरहनु भएको भन्ने प्रसङ्ग आउँछ। अनि अग्रेश्वर भगवान रामलाई चाहिँ बडे सरकार भनेर सम्बोधन गर्थे मान्छेहरूले। उहाँसँग बोल्ने सोध्ने हिम्मत कसैको हुन्थेन। त्योमध्येमा बुढापाकाहरू चाहिँ कोही थिए, उनीहरूले चाहिँ सोध्थे। त्यो सोध्ने क्रममा चाहिँ एकजना बुढापाका जसलाई हामीले भेट्यौँ, हामी दादा दादी भन्थ्यौँ हामीले पनि, उहाँ चाहिँ बनारसमै, उहाँ यहाँ पनि आउनुभएको थियो, ढाक्सीको आश्रममा पनि आउनुभएको थियो।
हजुर।
उहाँहरूले सोध्नुभयो, सोद्धाखेरि बडे सरकार आप क्या करते? अनि त्यति बेला भगवान रामले भन्नुभएको कुरा उहाँले सुनाउनु भएको, वो था ना, वो एक वो चला गया, यहाँ इधर आने के लिए वो कोटर कर रहा था, यहाँ आउनको लागि चाहिँ उसले कोसिस गर्दै थियो, मलाई रुचि थिएन, मलाई त्यसैले म आउन नदिएको, उसलाई रोकेको भनेर भन्नुभएको प्रसङ्ग। को थियो के थियो भन्ने कुरा चाहिँ त्यति बेला केही भएन। अनि भोलिपल्ट ठ्याक्क अब रेडियो ब्रोडकास्ट त्यति बेला त यो संसारको ऊ थिएन, रोड ब्रोडकास्ट हुँदाखेरि चाहिँ यता उसो रजनीशको शरीर त्याग गर्नुभयो भन्ने कुरा चाहिँ आएको थियो।
रजनीशले चाहिँ शरीर त्याग गर्नुभयो।
र पछि कुरा बुझ्दाखेरि चाहिँ त्यही चिज हो, त्यही चिज घटना हो भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख भएको छ। त्यहाँ त्यो जो दादा दादी हुनुहुन्थ्यो त्यो दादाबाट मैले सुनेको, बनारसमै सुनेको
ए
त्यो छ।
भनेपछि ओशो चाहिँ अब एक किसिमले अब सामान्यतया ओशो शिष्यहरूले त यही बुझ्ने गरिन्छ कि ओशो त बुद्ध पुरुषै हुनुहुन्थ्यो, उहाँले निर्वाण प्राप्त गर्नुभएको थियो, उहाँ त महा अब प्रलय त्यो जब उहाँले शरीर छोड्नुभयो उहाँ बुद्ध त्यो ब्रह्ममा एक हुनुभयो, लीन हुनुभयो, उहाँलाई फेरि अरू कुनै योनि लिन जरुरी छैन भन्ने खालको कुरा बुझिन्छ, सोचिन्छ। तर फेरि उहाँ चाहिँ त्यो अघोरहरूको आश्रममा किन जान खोज्नुभयो होला? के?
त्यो यसो त्यो कसले भनेको कति सत्य भन्ने कुरा हो नि त, होइन र?
हजुर
स्थिति के हो त भन्ने कुरा हो नि त, होइन? स्थिति कसको के स्थिति हो भन्ने कुरा कसले प्रामाणिक रूपमा भन्न सक्छ? अहिले हामीले जुन कुरा भन्यौँ त्यो त उहाँले चाहिँ नि गर्नुभयो, त्यो त प्रामाणिक त अग्रेश्वर भगवान राम हुनुभयो, होइन?
हजुर।
तर हामी त प्रामाणिक होइन नि, उहाँले भनेको कुरालाई नै प्रमाणको आधारमा भन्ने हो नि, होइन? प्रामाणिक त त्यो कति हो के हो भन्ने कुरा त त्यो अग्रेश्वर भगवान रामले नै जान्ने कुरा हो, होइन र? त्यस्तै अब को कहाँ कसरी लीन भएको छ र त्यहाँ चाहिँ यो आएको छैन ऊ छैन भन्ने त्यो प्रामाणिक दिने त्यो आधार के हो कि, होइन र? अहिलेको जीवनमा मान्छेले खुब आफ्नो आधार आफ्नो स्थिति बताउन सक्दैन, उसले अरूको स्थितिमा कसरी व्याख्या गर्छ,
भने ओशोको स्थिति पनि के थियो भनेर हामीले कसरी भन्नु?
होइन भन्नु?
त्यही त नि, त्यो किन उहाँ चाहिँ त्यो त्यहाँ प्रवेश गर्न चाहनुहुन्थ्यो, उहाँको के चाहिँ भाव थियो त्यो आत्माको भन्ने पनि हामीले
र एउटा कुरा चाहिँ मैले ओशोलाई पढ्दाखेरि मैले के भन्दा, Osho he has described very finely very nicely about Aghor है। यदि तपाईँले ओशोले अघोरको बारेमा ओशोको व्याख्या सुन्नुभयो भने उहाँले अति प्रिय र अति आनन्दसँग अघोरको व्याख्या गर्नुभएको छ। त्यसले पनि के
देखाउँछ भने ओशोलाई चाहिँ अघोरमा रुचि थियो।
रुचि थियो, त्यसले पनि के देखाउँछ भने त्यो एकदम क्लियर। त्यो पुस्तक मैले पढेको छु, होइन? अघोरको बारेमा उहाँले यति राम्रोसँग व्याख्या गर्नुभएको छ कि त्यसले के देखाउँछ भने अघोरमा उहाँको अत्यन्त रुचि थियो। त्यसैले अघोरको स्टेट भनेको चाहिँ नि यो जो घोर नहीं भनेर उहाँ पनि त्यसमा सहमत हुनुहुन्थ्यो। त्यो स्थिति हो। त अहिले चाहिँ मलाई के लाग्छ भने अब मेरो अर्को एकजना गुरु हुनुहुन्छ सुरजनाथ, जो राजस्थानमा हुनुहुन्छ। मलाई चाहिँ अहिले भएको सन्तहरूमध्येमा हुन त प्रेमानन्दजीलाई पनि मैले भेटेर आएँ, होइन? प्रेमानन्द तपाईँको वार्तालाप पनि भयो होइन?
हजुर हजुर।
इन्टरभ्यू पनि राख्नु भएको थियो, इन्टरभ्यू थिएन, वार्तालाप
इन्टरभ्यू त होइन, उहाँसँग भेट दर्शन चाहिँ गर्न पाइयो।
मैले पनि भेटेर आएँ, हामीले पनि पोहोर साल हो। अनि अहिले भएको सन्तहरूमा मेरो गुरु महाराज चाहिँ सुरजनाथ हुनुहुन्छ, नाथ सम्प्रदायको, उहाँबाटै दीक्षित हो म नाथ सम्प्रदायमा, भारतमा हो, राजस्थानमा।
सुरजनाथ भनेको भारतमै? ए
उहाँबाट भारतबाट राजस्थानबाट मलाई दीक्षा दिनको लागि नै आउनुभएको थियो।
अच्छा, ए अच्छा।
उहाँ हुनुहुन्छ। मलाई चाहिँ अहिले चाहिँ उहाँको स्थिति नै मलाई चाहिँ अहिले पूर्ण ब्रह्म परमात्माको स्थिति हो भन्ने लाग्छ क्या मलाई चाहिँ, सुरजनाथ बाबाको।
सुरजनाथजी।
यद्यपि मान्छेले कसले के भन्छन् त्यो आफ्नो कुरा हो।
आफ्नो आफ्नो कुरा हो।
त्यसको मैले किन त्यसरी भनेको भनेदेखि मेरो घरमा, यही घरमा माथिपट्टि जहाँ हामीले अघि यहाँनिर साधना कक्ष होइन, त्योभन्दा उतापट्टिको पाटोमा के उतापट्टिको गौसी छ नि, त्यो सानो गौसीमा बसेर बाबा र म बसिरहेको थियौँ।
हजुरको साधना कक्ष। हजुर हजुर।
हामी लगभग 4 घन्टा 5 घन्टा त सँगै थियौँ।
ए।
अनि बाबालाई चाहिँ अब यो चिलिम लगाउनुहुन्छ, अनि म चाहिँ चिया बनाउने दिने, चिलिम सल्काइदिने गर्थेँ। गर्दा गर्दै एकचोटि बेलुकी यस्तै 4-5 बजीतिरको समयमा, साँझको समयमा बिस्तारै मेरो शरीर चाहिँ फुलेर आयो, रौँहरू ठाठो भए। अनि बाबालाई हेर्छु, बाबा पनि एकदम रातो जजल्यमान हुनुभएको छ। अगाडिसम्म सम्पूर्ण चिजहरू एकदम चलबल चलबल थियो, सबै चिजहरू शान्त भए।
हजुर।
अनि त्यो शान्त भएको अवस्थामा चाहिँ एकैचोटि बाबाले के भन्नुभयो भने, उज्जवल मुझे ऐसा लग रहा है कि मेरी कारण ही ये दुनियाँ चल रही है भनेर भन्नुभयो।
बाफ।
सुने, बाबाले के भन्नुभएको होला होइन, शब्द त मेरो कानमा पस्यो। अनि एकैछिनमा बाहिरको हल्ला पनि आयो, यो पनि आयो, त्यो पनि आयो। अनि मैले बाबालाई सोधेँ, बाबा आप क्या बोल रहे थे? नहीं कुछ नहीं, छोड़ो, इसके पीछे लाग्ना नहीं भन्नुभयो क्या। त्यो एउटा साधारण मान्छेले त्यत्रो कुरा बोल्न सक्दैन। त्यो बोल्नुभन्दा अगाडि स्थिति जे जे घटना घट्यो नि, मेरो आङ किन 4-5 घन्टादेखि बसिरहेको छु, मेरो आङ किन फुलेर आयो, रौँ किन ठाडो भए, बाबाको अनुहार किन रातो भयो, किन पुरै चकमन्न भयो, किन सम्पूर्ण आवाजहरू बन्द भयो, यस्तो लाग्थ्यो कि पुरै प्लानेट नै पुरै स्तब्ध भएको छ, मतलब रोकिएको छ। त्यस अवस्थामा मैले त्यसपछि मलाई के लाग्यो भने बाबाले जुन बेला त्यो कुरा भनिरहनु भएको थियो नि, त्यो बेला उहाँसँग परमात्मासँग एकाकार भएको अवस्थामा त्यो कुरा निस्किरहेको थियो। त्यसैले परमात्मासँग एकाकार भएको अहिलेको अवस्थामा मैले भेटेको, जसको सामिप्यता, जोसँग म हरेक अहिले पनि हुन्छ, हरेक आइतबार हरेक हप्ता मेरो कुरा हुन्छ, हरेक हप्ता मेरो कुरा हुन्छ।
उहाँ अहिले पनि हुनुहुन्छ?
अहिले अस्ति भएको थियो, भोलि उहाँ राजस्थान पुग्नुहुन्छ, अहिले हरियाणामा हुनुहुन्छ।
ए। अनि हजुरले हाम्रो नरैनापुरमा बस्ने सन्तानेश्वर महाराजी बाबा, पहाडी बाबासँग पनि एकदमै हजुरको सम्बन्ध छ, निकट सम्बन्ध छ।
जस्तो सन्त हुनुहुन्छ पहाडी बाबा। हो,
उहाँको बारेमा पनि थोरै बताउनु नि त अन्त्यमा।
उहाँसँग चाहिँ अब त्यति यो सम्बन्ध चाहिँ नियमित हुन सकेको छैन है अहिले।
ए हजुर।
अब उहाँ उतै रमाइरहनु भएको छ, मैले चाहिँ आफू पनि जान पाएको छैन, नियमित सम्बन्ध पनि भएको छैन अहिले।
हजुरले जुन भन्नुभयो नि अघि, हजुरकै त्यही बाबाजी पनि सुरजनाथ के अरे सुरजनाथ बाबाजी ले पनि चिलिम लिने कुरा र विभिन्न बाबाहरूले चिलिम लिने कुरालाई चाहिँ कतिपयले चाहिँ यो गजडीहरू भनेर भन्ने खालको चलन छ।
सुरजनाथ।
यो एक किसिमले चाहिँ इन्टोक्सिकेसनमा नै डुबेको हो मान्छे अझै पनि पूर्ण रूपमा मुक्त हुन सकेको अवस्था त छैन, किनभने अहिले पनि त्यो एउटा कुनै न कुनै इन्टोक्सिकेसनमा अड्किरहेकै छ भने त ऊ त एउटा सामान्य नसामा त ऊ त्यसलाई त त्याग गर्न सकिरहेको छैन भने अरू कुराहरूले कसरी त्याग्ला भन्ने खालको प्रश्नहरू उठ्छ। चाहे पहाडी बाबाको कुरामा सन्तानेश्वर बाबाको कुरा होस्, चाहे अरू योगीहरूको, त्यो विषयलाई त्यत्रो त्यो कुम्भमा पनि हजुरले देख्नु नै भयो, कतिजनाले त्यही चिलिम नै तानेर बसिरहेका हुन्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ?
अब यो सामाजिक हिसाबले हेर्दाखेरि चाहिँ यो तर्क चाहिँ उचित हो, किन नत्याग गरेको होला, त्याग्न किन नसकेको होला भन्ने कुरा चाहिँ त्यो उचित हो सामाजिक हिसाबले हेर्दाखेरि। तर जो त्यो परम चैतन्यको अवस्थामा छ नि होइन, उसलाई खाए पनि के नखाए पनि के। र मैले हजुरले भने जस्तै ठ्याक्कै नखाइकन बसेको पनि धेरै पटक देखेको छु कि यदि इन्टोक्सिकेटेड भएको भएदेखि त नियमित खान्थे होलान्, नभइकन नभएदेखि छटपटाउँथे होलान्।
होइन, नहुँदा पनि भएको छ नि। त्यसो भएको हुनाले इन्टक्सिकेटेड भएको जस्तो चाहिँ मलाई लाग्दैन है, होइन। भए खाने, नभए नखाने, एउटा कुरा त्यो। दोस्रो कुरा के हुन्छ भनेदेखि साधु सन्तहरूको एउटा स्थिति है, उच्च कोटिमा पुगेका साधु सन्तहरूको स्थिति के हो भनेदेखि उहाँहरू कतै न कतै केही न केही चिजमा भुल्नु भएन भनेदेखि शरीर त्याग गरेर मन हुन्छ है। शरीरप्रति मोह हुँदैन, शरीर त्याग्नुहुन्छ। यो कुरा मलाई मङ्गल धनराम बाबाले पनि भन्नुभएको छ।
ए हो, ए
के छ भनेदेखि हरेक काम चाहिँ काममा केमा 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 आफूलाई व्यस्त राखिरहने, व्यस्त रह्यो भनेदेखि कामले कामसँग जोडिरहेको हुन्छ होइन, त्यो जिम्मेवारी रहन्छ नि त। कामै भएन भने के गर्ने, त्यो शरीरको त केही अर्थै छैन नि होइन। सो त्यसको अनुभूति भइसकेको छ, शरीरको कुनै अर्थ छैन, अनि त्यहाँबाट यो शरीरलाई यो शरीरको काम छैन भनेर भने शरीर त्याग्न मन हुने। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भनेदेखि त्यो इन्टक्सिकेटेड भएर यो भएर त्यो भएर भन्नुभन्दा पनि शरीर जुन रहन्छ नि, यो शरीर राख्नको लागि पनि त केही चिज त गर्नु पऱ्यो है। तर गाँजै खाएर मात्रै शरीर रहन्छ भन्ने कुरा त होइन, तर केही न केही भुल्ने एउटा चाहिँ भुल्ने बहाना हो।
भुल्ने बहाना।
अब अर्को कुरा के भने गाँजा खाइसकेपछि तपाईँको एउटा यो बाहिरी जुन चाहिँ ऊ छ नि, यसको असर होइन, यसले चाहिँ तपाईँलाई छुँदैन क्या धेरै होइन। हामी साधारणतया के भन्छौँ भने रक्सी खाने मान्छे चाहिँ पुरा चाहिँ तनावमा आएर चाहिँ उ गरेर हिँड्छ होइन, त्यो गाँजा खाने मान्छे चाहिँ लट्ठ भएर आफै एक ठाउँ बस्छ, जसले गर्दा उसले अरूलाई असर गर्दैन, अरूलाई असर पार्दैन भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले पनि होला। तर एक्ज्याक्टली मलाई यो गाँजा खाने र नखाने कुरामा मैले त्यति धेरै गहिरिएर गएको पनि छैन, म त्यसको विज्ञ पनि होइन। तर एउटा कुरा के मलाई के लाग्छ भनेदेखि त्यसैको आधारमा त्यो उच्च कोटिका साधु सन्तको मूल्याङ्कन चाहिँ गर्नु हुँदैन।
गर्न चाहिँ सकिँदैन।
किन सकिँदैन? किनभने यसको अर्को एउटा उदाहरण के दिन सकिन्छ भनेदेखि जस्तो शिवपुरी बाबा होइन,
उहाँले सिगार खानुहुन्थ्यो होइन?
उहाँ सिगार खानुहुन्थ्यो र अन्तिममा बिडी चुरोटहरू पनि खानुहुन्थ्यो, त्यसको कारणले क्यान्सर पनि भयो गिजामा। योग बलले त्यसलाई पनि ठिक गर्नुभयो होइन, ठिक गर्न नसक्ने पनि होइन नि, योग बलले त्यसलाई ठिक गर्नुभयो।
हो हो।
र जीवनको अन्तिममा के भन्नुभएको छ भने त्यो पनि एउटा मेरो गल्ती थियो जीवनको भनेर भन्नुभएको छ। दुई तिनवटा तिन चारवटा कतिवटा गल्तीमध्ये त्यो जुन प्राकृतिक रूपमा जुन चिज भएको थियो त्यसलाई मैले योग बलले त्यसलाई समाधान गरेँ, त्यसको उ गरेँ, त्यो पनि गलत थियो भनेर भन्नुभयो। प्रकृति अनुसार चल्न दिनुपर्थ्यो शरीरलाई त, शरीर त प्रकृतिमै छ। त्यसले गर्दाखेरि अब त्यसैको आधारमा चाहिँ भन्न मिल्छ, त्यो चाहिँ उचित हो जस्तो लाग्दैन।
ठिक। ल, आजको सत्सङ्गमा चाहिँ यति नै गरौँ होला। यति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा गर्दै जानु भएको छ कि रात परे पनि बसौँ बसौँ जस्तो लाग्ने, तर पनि
बसौँ के हो, घर आफ्नै हो, घर आफ्नै हो, के हो।
ठिक छ, फेरि अर्को दिन अझै कुनै विषयमा सत्सङ्ग गरौँला। अन्तमा दर्शकहरूलाई केही आशीर्वचन भन्न चाहनुहुन्छ भने?
आशीर्वचन होइन, म त सबभन्दा ठुलो कुरो के हो भने मनुष्यको लक्ष्य भनेको आत्माको पहिचान गर्ने हो, अरू केही पनि छैन। त्यो गर्न सकिएन भनेदेखि चाहिँ पशु र मान्छेमा केही पनि फरक छैन होइन। हामीसँग के हुन्छ, जम्मा चाहिँ पाँचवटा आधार छन् के भन्छ भनेदेखि यो कर्मका लागि एउटा कर्ता चाहिन्छ, अर्को चाहिँ त्यसको कारण चाहिन्छ, किन कर्म गर्ने त होइन, अनि त्यसको स्थान चाहिन्छ, कर्म गर्ने स्थान, अनि साधन चाहिन्छ होइन, अनि साधनदेखि बाहेक चाहिँ अर्को एउटा यस्तो चिज चाहिन्छ, त्यसलाई हामी चाहिँ डिभाइन ब्लेस भन्छौँ होइन, भगवत कृपा भन्छौँ। त्यो मनुष्यले मात्रै प्राप्त गर्न सक्ने त्यो भगवत कृपा हो। किनभने पशुले पनि कर्म गर्छ होइन, बाघले मृग मार्छ, कर्म भयो, लखड्दै लिएर गएर एउटा यस्तो स्थानमा लिएर गएर मार्छ जहाँ चाहिँ त्यो मृग थाकेको हुन्छ, त्यो स्थान भयो।
हो, मार्छ, हो।
कारण के छ? उसलाई भोक लागेको छ, मासु खानुको लागि, भोक तृप्त गर्नको लागि गर्छ। साधन के छ? उसको हात नङ्ग्रा दारा के के छन् यी छ। र अब त्यहाँ चाहिँ भगवत कृपा छैन क्या। त मनुष्यमा चाहिँ त्यो भगवत कृपा भएन भने, अर्थात् त्यो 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 यस्तो कर्म जुन कर्मले दुनियाँको कल्याण गरोस्, आफ्नो पनि गरोस् र अरूको पनि कल्याण गरोस्, यो भाव भएन भने अरू सबै कर्महरू त पशुले गरे समान भयो। त्यो पाशविक कर्मलाई जसले अनुसरण गरेछ त्यो त पशु नै भयो नि, मनुष्यको रूपमा पशु नै भयो। त्यसैले तपाईँले कर्म गर्दा यी सबै कर्म त हुन्छ, गर्न नै पर्छ, आउँछन् नै, कर्मको दौरानमा यी सबै चारवटा चिज त आउँछन् नै। त्योदेखि बाहेक एउटा यस्तो स्थितिमा कर्म गर्नुहोस् जसले तपाईँको पनि भलो होस् र अरूको पनि भलो होस्। यो गर्न सकियो भनेदेखि मात्रै हामी चाहिँ मनुष्य हुनुको अर्थ रहन्छ। त्योदेखि बाहेक चाहिँ हामी मनुष्य हुनुको कुनै अर्थ रहँदैन, हामी पशु समान हुन्छौँ। मैले यति नै भने, हजुरहरूले कर्म गर्दाखेरि यति कुरालाई चाहिँ विचार गरिदिनु होला।
साह्रै सुन्दर,
हस्, धन्यवाद।
साह्रै सुन्दर। हाम्रो यो कार्यक्रमको उद्देश्य नै यही नै हो एकदमै।
हजुर,
ल हजुर, फेरि पनि हजुरसँग बसेर संवाद गरौँला। जय होस्।
हस्, धन्यवाद। जय होस्।
The Secrets of Life with Subas Agam.